दाजु, स्वागत छ हजुरलाई।
हजुर, धन्यवाद।
लामो समयदेखि नेपाल एउटा राजनीतिक सङ्कटबाट गुज्रिरहेको छ। यो सङ्कटबाट मुक्त हुनको लागि धेरै खालका प्रयासहरू भए, अहिले पनि ती प्रयासहरू भइरहेका छन्। यद्यपि मुक्त हुन सकेको देखिँदैन। विश्व पनि यस्तै खालको सङ्कटबाट गुज्रिरहेको छ। सङ्कट के कारणले आयो, समाधान के कारणले हुन सकिरहेको छैन?
यो हामीले कसरी हेर्नुपर्छ भन्छ भने, जस्तो कुनै पनि चिजको जो अस्तित्व आउँछ, विशेष गरिकन समाज व्यवस्थामा यसका आफ्ना सीमा हुन्छन्, यसको एउटा चरण हुन्छ। जस्तो अहिले हामीले संसारभरि जे देखिरहेका छौँ, योभन्दा अगाडिको युगलाई मध्ययुग भनिन्थ्यो। त्यो युग भनेको सिङ्गो समाज व्यवस्था, दृष्टिकोण, विचारसहितको युग हो। मूल्य मान्यता हर चिज उनको आफ्ना हुन्थे। मध्ययुगभन्दा अगाडि हामीले प्राचीन युग भन्छौँ। कमसेकम पनि तपाईँको 2000 वर्ष अगाडिको जो युग हो त्यसलाई प्राचीन भनिन्छ। त्यसपछि अति प्राचीन विभिन्न चाहिँ सबै नामबाट वर्गीकरण गरिएको छ। अब यिनी जसरी एउटा युग कुनै कालखण्डपछि अन्त्य भयो होइन, जस्तो प्राचीन युगलाई मध्ययुगले विस्थापित गर्यो, मध्ययुगलाई आधुनिक युगले विस्थापित गर्यो र यो नयाँ युगको थालनी भएको 500 वर्ष यता भएको छ। अहिलेको सङ्कट के हो भन्छ भने यसको आयु पनि अब समाप्त भयो। माने दर्शन, विचार अथवा चाहिँ तपाईँको व्यवस्था प्रणाली, मान्छेका जीवन पद्धति सबैको क्षेत्रमा जे जति चिजहरू प्रतिपादन भए यो र अभ्यास गरिए, ती चिजहरूले आफ्नो आयु पुरा गरे अथवा चाहिँ जो नयाँ चाहिँ तपाईँको विकास सुरु भयो यससँग यो टक्रायो। अब मान्छेका आवश्यकताहरू यसले पुरा गर्न सक्दैन, सङ्कट यहाँबाट आइरहेछ। जस्तो विश्वको अहिले भूराजनीतिक ध्रुवीकरण हेर्ने हो भने, जस्तो हामी भन्छौँ नि, हामी त घटना घटना मात्रै हेरिरहेछौँ। जस्तो रुस र युक्रेनको बिचमा द्वन्द्व छ, त्यसमा चाहिँ सिङ्गो पश्चिमी जगत र रुस एकातिर छन्, रुसको साथमा सिङ्गो वैश्विक दक्षिण भनेर एसिया, अफ्रिका, ल्याटिन अमेरिका जोडिएको छ, पश्चिमाहरूसँग लडाइँ छ। यो कहाँ भइरहेछ त भन्छ भने यो 500 वर्ष यताका जो मूल्य मान्यता, विचारसहितका मूल्य मान्यता थिए, त्यसलाई अबको दुनियाँले अस्वीकार गर्न थाल्यो र त्यसले एउटा भूराजनीतिक टक्राउ सुरु गर्यो। र अब त्यो जगैबाट नयाँ टक्राउ सुरु भइसकेपछि अब एजेन्डामा टक्राउ सुरु हुन्छ। जस्तो त्यो एजेन्डा भनेको जस्तो गाजा भयो, त्यहाँ टक्राउ सुरु भयो, युक्रेन भयो, त्यहाँ टक्राउ सुरु भयो। एक महिना अगाडि चाहिँ इजरायल, अमेरिका र इरानका बिचको युद्ध भयो, त्यहाँ टक्राउ भयो। अब ताइवानको त्यो सम्भावना छ, नेपाल पनि त्यो सम्भावनाभित्र छ। अब यो टक्राउ किन भइरहेछ भन्छ भने पुरानो शक्तिले आफूलाई कसरी सुरक्षित राख्ने, अहिलेसम्म 500 वर्ष यता त्यो दाउ लागेको छ, तर दुनियाँ चाहिँ धेरै अगाडि बढिसकेको छ। अब यो नयाँ जागरण जो आयो यसले चाहिँ यो पुरानो चिजलाई स्वीकार गर्दैन, त्यस कारणले लडाइँ सुरु भएको छ। अस्तित्व अहिलेको मुख्य हामीले बुझ्नुपर्ने, जसरी प्राचीन युगलाई मध्ययुगले त्यसको अस्तित्वै समाप्त पारेर विस्थापित गर्यो र मध्ययुगलाई आधुनिक युगले त्यसको अस्तित्वै समाप्त पारिदियो, त्यसको जग नै भत्काइदियो। र अहिले पनि जो नयाँ युग भनेका छौँ हामीले, जो नयाँ युग भनिरहेका छौँ, त्यसले यो 500 वर्ष यताको पश्चिमा युगको अन्त्य गर्न खोजेको छ जरैबाट। त्यो जरैबाट अन्त्य गर्न खोजेको हुनाले अब यी द्वन्द्वहरू मिल्दैनन्। मैले बारम्बार यो कुरा उठाएको छु, अबका द्वन्द्वहरू कुनै सहमतिबाट समाधान हुँदैनन्। अब बादमा सानातिना केही एक आपसमा भड्किन्छ नि, सानातिना बाहेक जो शक्ति राष्ट्रहरू जोडेका द्वन्द्वहरू हुन् ती द्वन्द्वहरू चाहे गाजा होस्, चाहे चाहिँ इरान होस्, चाहे भोलि चाहिँ ताइवान होला अथवा चाहिँ अर्को केही होला, युक्रेन होला, यी द्वन्द्वहरू अब चाहिँ वार्ताबाट समाधान हुँदैनन्। किन भन्छ भने निषेधको लडाइँ सुरु भयो अब। र विश्व यो सङ्कटमा गएको हुनाले हामी जाने कहाँ हो त भन्छ भने अब त्यसले नेपाल पनि छोएको छ। जस्तो उनले पनि त यो सङ्कट आज होइन, झन्डै झन्डै यसको लक्षण देखा पर्न थाले 2 दशक भइसक्यो। 2 दशक अगाडिदेखि नै यसको सिम्टम लक्षण देखा पर्न सुरु गरेको त बढ्दै बढ्दै अहिले ठ्याक्कै 2 फ्याक भयो। अब दुईवटा कित्ता भइसके होइन। जस्तो बहुध्रुवीयता भनिन्छ अहिले, अमेरिकाको नेतृत्वको पश्चिमाको जो एक ध्रुवीय मोनोपोली थियो त्यो चाहिँ तपाईँको अन्त्य भयो। राष्ट्रसङ्घमा सुधारको माग भइरहेछ, अब सबैको प्रतिनिधित्व खोजिरहेछन्। बहुराष्ट्रिय कम्पनीहरूमा सुधारको माग भइरहेछ। सुधार भएन भने अर्को बन्छ, अर्को बनाउने तयारी पनि छ। जस्तो यतातिर यिनीहरूले चाहिँ ब्रिक्स बनाइरहेछन्, एससिओ बनाइरहेछन्, आफ्ना चाहिँ पश्चिमाहरूले बनाएका वित्तीय प्रणालीको विकल्पमा आफ्ना वित्तीय प्रणाली बनाइरहेछन्, मुद्रा जारी गर्ने कुरो गरिरहेछ। त्यसपछि संसार अब कहाँ गयो भन्छ भने सारमा यसलाई मोटो शब्दमा भन्दाखेरि, एउटा अमूर्त भाषामा भन्दाखेरि गैर पश्चिमाकरणको लडाइँ हो अहिले।
हजुर हजुर
पश्चिम जगत सङ्कटमा फस्यो, अब यिनका मूल्य मान्यतालाई काम गर्न छोडे, त्यसले ठुलो विध्वंस मचायो संसारभरि। अब 500 वर्षभित्र दुनियाँ लुट्यो, बर्बाद पार्यो, मान्छेलाई डिप्रेसनमा लग्यो, दरिद्रलाई चाहिँ अत्यन्तै दरिद्र मर्नुपर्ने ठाउँमा पुर्यायो र मुठीभर मान्छेहरूले संसार कब्जा गरे, धन सम्पत्ति सबै कब्जा गरे र यसका विरुद्ध विद्रोह सुरु भएको छ। तपाईँ सामान्य शब्दमा वाक्यमा भन्नुभयो भने यो पश्चिमाकरणका विरुद्धको लडाइँ हो। पश्चिमाहरूले जो मूल्य मान्यता एक खालले संसारलाई उपनिवेश बनाए आजसम्म, त्यो उपनिवेश भनेको त्यो मिलिटरी उपनिवेश मात्रै हुँदैन, त्यसका विभिन्न रूप हुन्छन्। जस्तो आर्थिक उपनिवेश हुन्छ, जस्तो नेपाल पनि उपनिवेश हो, जसलाई हामी नव उपनिवेशवाद भन्छौँ, होइन?
हजुर हजुर हजुर
सिधै मिलिटरी हस्तक्षेप गरेर गभर्मेन्ट बनाउने उपनिवेशवाद भयो पुरानो, यो नव उपनिवेशवाद भयो। तर आर्थिक, सामाजिक, सांस्कृतिक भन्दा बाहिर अहिले कस्तो चलन आयो भन्छ भने जस्तो एनजिओ आइएनजिओको प्रणाली विकास भयो, यिनले चाहिँ के भन्न थाल्यो अहिले जो ग्लोबलाइजेसन भन्छ नि, भूमण्डीकरण, पछिल्लो कालमा कुनै पनि देशको अब पूर्ण सार्वभौम सत्ता हुँदैन।
हजुर हजुर
अब सार्वभौम भनेका बहुराष्ट्रिय कम्पनीहरू हुन् अथवा सम्पूर्ण देशलाई, संसारलाई म्यानेज गर्ने, जस्तो विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष जे यिनले बनाएका छन्, यिनी सार्वभौम छन्, यिनी सबैका साझा हुन्। जस्तो युरोपमा युरोपियन युनियन, देशहरू कुनै पनि सार्वभौम छैनन्। विश्वमा चाहिँ बहुराष्ट्रिय कम्पनीहरू आइएमएफ, विश्व बैङ्क, विश्व व्यापार सङ्गठन जस्ता, अनि यिनले के गरे भन्छ भने तिनलाई माथि राखेर तिनका शर्तमा संसार चलाउन आइएनजिओ एनजिओ बनाएर यिनले के भने भ्यालु बेस्ड वर्ल्ड अर्डर भने। भ्यालु भनेको मूल्य, माने पश्चिमाहरूले जे मूल्य बनाए नि, जस्तो उनको मूल्य उनको आफ्नो व्याख्याबाट मानव अधिकार, एलजिबिटिक्यूको स्वतन्त्रता, जस्तो परिवारको विघटन, जस्तो सेक्समा चाहिँ तपाईँको छाडापन अथवा चाहिँ तपाईँको के अरे चाहिँ खुला बजार अर्थतन्त्र अथवा उनका मूल्यमा आधारित विश्व व्यवस्था भने र संसारभरि एक खालको अर्को गुलामी लादे। गुलामी कस्तो चलाकीबाट लादे भन्छ भने मूल्यको नाम दिए, तर उनले प्रतिपादन आफ्नो बचाउको निम्ति र अरूलाई गुलाम बनाउनुको निम्ति, लुट्नको निम्ति उनले निर्धारण गरेका मूल्य मान्यता अनुसार संसार चल्ने, त्यसलाई उनले डेमोक्रेसी भने। उनको प्रजातन्त्र त्यही हो। लडाइँ यसका विरुद्धमा हो र नेपालमा पनि यही हो। त्यसकारणले यसको अन्त्य नभइकन अब यो विश्वको सङ्कटको चाहिँ समाधान हुँदैन र पुरानो व्यवस्था जो पश्चिमा चाहिँ वर्चस्वको व्यवस्था थियो त्यो अब टिक्ने सम्भावना कतै पनि छैन। ठुलो विद्रोह भइसकेको छ। यहाँ चाहिँ हामीले सामान्य द्वन्द्व भनेर चाहिँ तपाईँको युक्रेन, रुस अथवा चाहिँ इजरायल हमास मात्रै देख्छौँ, इरान चाहिँ अमेरिका मात्रै देख्छौँ, तर चाहिँ लडाइँ साह्रै डरलाग्दो छ, भयानक छ।
हजुर हजुर
मेरो आफ्नो चाहिँ बुझाइ त के हो भन्छ भने ज्ञात इतिहासमा, ज्ञात इतिहास भनेको लगभग मोटामोटी 5000 वर्ष यताको इतिहासमा सम्भवतः सबैभन्दा भयानक र विशाल युद्ध हुँदैछ अब, र त्यो अस्तित्वको लडाइँ हो। अहिलेसम्म अस्तित्वको लडाइँ भएको थिएन, यो आधुनिक कालपछि त भएकै थिएन, अस्तित्वको लडाइँ सुरु भएको छ।
हजुर हजुर।
यो अहिलेसम्म प्रभुत्वमा रहेको यो दुनियाँ रहने कि अब आफ्नो चाहिँ पूर्ण मुक्ति र स्वाधीनतासहित नयाँ चाहिँ दुनियाँको स्थापना हुने भन्ने लडाइँ हो। यो सम्झौताको कहीँ पनि बाटो देख्दिनँ मैले। यसैको असर नेपालमा परेर नेपालमा यो सङ्कट उत्पन्न भएको हो। त्यस कारणले नेपालको कुरा गर्दाखेरि हामीले विकल्प भन्छौँ नि, हामी यो गहिराइमा गएनौँ भने हामी विकल्प बुझ्दै बुझ्दैनौँ, नेपाली त्यही फसेको छ।
नेपालको सन्दर्भमा त म आउँछु। यो जो अहिलेको लडाइँ यो अस्तित्वसँग जोडिएको लडाइँ हो, सभ्यतासँग जोडिएको लडाइँ हो भनेर तपाईँले जो भन्नुभयो, बाहिरबाट सामान्य मानिसले बुझ्दाखेरि यो रुस र युक्रेनको लडाइँ, त्यसपछि इन्डिया र पाकिस्तान बीच पनि भयो, इजरायल हमास बीचका पनि भयो, इजरायल इरानका बीच पनि भयो। यो लडाइँ सामान्यतया हेर्दाखेरि त्यो चाहिँ धर्मसँग अथवा कुनै राष्ट्रसँग सामान्य मानिसले त त्यसरी बुझ्छन्। यी लडाइँहरू चाहिँ त्यो सभ्यता र अस्तित्वसँग कसरी जोडिएको छ?
जस्तो त्यो अल्पदृष्टि भएका अथवा बाहिर रूपलाई मात्रै बुझ्ने, रूपको अन्तर्वस्तु सारमा जान नसक्ने मान्छेहरूको बुझाइ भयो यो। जस्तो म तपाईँलाई एउटा उदाहरण दिउँ, युक्रेन द्वन्द्व कहाँ देखिएको छ जोडियो एउटा उदाहरण मैले। जस्तो रुसमा चाहिँ पोहोर एउटा चाहिँ संसदमा एउटा निर्णय भएको छ, त्यो कार्यान्वयन भइसकेको छैन, कानुन बनिसकेको छैन।
अब रुसमा जति पनि पश्चिमा शब्दहरू थिए सबै शब्दलाई विस्थापित गर्ने र जस्तो अहिले राष्ट्रपति पुटिन भनिन्छ त्यो शब्द पनि बदल्ने एउटा प्रस्ताव पारित भएको छ एउटा।
हजुर
दोस्रो, 2024मा यो गएको एक वर्ष अगाडि रुसले विदेश नीति, एउटा नयाँ विदेश नीति जारी गर्यो। त्यो विदेश नीतिमा के भनिएको छ, त्यसको सार के छ भन्छ भने रुसका सभ्यता र संस्कृति, परम्परा र मूल्यहरूमाथि आँच आउने गरी अब रुसको विदेश नीति बन्दैन, नबनाउने। उनले चाहिँ आफ्ना मूल्यहरूलाई केन्द्रमा राखे। रुसी विदेश नीति त्यहाँ बन्ने भयो। अब त्यो जस्तो अहिलेको खान पाउने, लुट्न पाउने होइन, एउटा मुनाफाखोरहरूको पक्षमा विदेश नीति बन्छ नि, त्यो बाटो उनले परित्याग गरे। र अहिले रुसीहरूले चलाएको एउटा बहस के हो भन्छ भने महत्त्वपूर्ण, साह्रै महत्त्वपूर्ण तपाईँले उठाएको कुरा, उनीहरूले अबको युग र अबका राष्ट्रहरू सिभिलाइजेसन नेसन भनेका छन्, सभ्यता राष्ट्र भनेका छन्। सुन्नुहोस्, यो धेरै महत्त्वपूर्ण छ। जस्तो हामीले अहिले पढिरहेको नेसन स्टेट हो, पश्चिमाहरूले पढाएको राष्ट्र राज्य भनी हामी पढिरहेका छौँ र राष्ट्र भनेको हाम्रो बुझाइको राष्ट्र होइन, उनको नेसन भनेको जाति हो होइन। जातिका आधारमा बनेका जो चाहिँ तपाईँको स्टेटहरू हुन्, जो चाहिँ एउटा भौगोलिक इलाका हो, त्यसलाई उनीहरू नेसन स्टेट भन्छन्। र त्यसको आधार के थियो त भन्छ भने एउटा जाति थियो अथवा कुनै अन्तर्राष्ट्रिय कानुन, पछिल्लो कालमा अन्तर्राष्ट्रिय कानुन, अन्तर्राष्ट्रिय कानुनले निर्धारण गरेको सीमाभित्र राष्ट्रहरूको गठन भयो र परिभाषित भयो राष्ट्रहरू। र ती राष्ट्रहरू, पश्चिमा राष्ट्रहरू एउटा जातिको चाहिँ आधारमा बनेका थिए। जस्तो रुस भन्छौँ त्यो रुसीहरूको नामबाट छ, जस्तो पोल्यान्ड भन्छौँ त्यो पोलिसहरूको नामबाट छ, इङ्ल्यान्ड भन्थ्यौँ हामी इङ्ग्लिसहरूको नामबाट छ होइन, अथवा चाहिँ जर्मनी चाहिँ जर्मनहरूको नामबाट छ। तर हामी कहाँको राष्ट्र त्यो होइन, जातिलाई राष्ट्र भनिँदैन यहाँ। त्यही भएर अहिले रसियनहरूले के भन्छ भने सिभिलाइजेसन जसको चाहिँ सभ्यता छ अब त्यो राष्ट्र रहन्छ। अब त्यही बहस छ, मानौ 20, 30, 40 वर्ष लाग्ला, बहस कहाँ गयो भन्छ भने जसको आफ्नो मौलिक सभ्यता छैन, मौलिक पहिचान छैन, सांस्कृतिक पहिचान छैन वा चाहिँ मौलिक मूल्यहरू जसका छैनन् ती इलाकाहरू अब राष्ट्र रहन सक्दैनन् भन्ने बहस सुरु भयो। अब लडाइँ यहाँ छ। यसले के देखाउँछ भन्दाखेरि युक्रेन द्वन्द्व दुई देशको बिचको द्वन्द्व होइन, यो रुसीहरूले उठाएको बहस हो, संसारभरि बहस गरिरहेछन्। जस्तो बहुध्रुवीताको बहस भइरहेछ, रुसीहरूले झनै झनै दैनिक रूपमा त्यस्ता संसारभरि कार्यक्रम आयोजना गरिरहेछन्। अब त्यो बहुध्रुव भने पनि त्यसको आधार, ध्रुवका त धेरै आधार हुन्छन्। जस्तो आर्थिक समूहको नामबाट पनि एउटा ध्रुव बन्छ, जस्तो राजनीतिक गठबन्धनको नामबाट पनि ध्रुव बन्छ, मिलिटरी गठबन्धनको नामबाट पनि ध्रुव बन्छ। जस्तो नेटो अथवा CSTO military गठबन्धन भए, अथवा चाहिँ G7 आर्थिक गठबन्धन भयो, ब्रिक्स आर्थिक गठबन्धन भयो, जस्तो आसियान एउटा भौगोलिक चाहिँ तपाईँको गठबन्धन भयो दक्षिण पूर्व एसिया। तर यिनीहरू अस्थायी हुन्। सुन्नुहोस् है, यिनीहरू के हुन् भन्छ भने यिनी सधैँभरि अस्तित्वमा रहन्नन् होइन। यो चाहिँ त्यो गठबन्धनमा जो बस्छन् उनीहरूको स्वार्थमा भर पर्छ त्यो। जस्तो आसियान चीनका विरुद्ध अमेरिकाले बनाएको अमेरिकनहरूको परिकल्पना हो, तर आसियान अहिले अमेरिकाको निम्ति घाँडो भयो, समस्या भयो, चीनसँग नजिक छ।
हजुर हजुर
किन त्यो एउटा भौगोलिक एउटा चाहिँ इलाकाभित्रको गठबन्धन थियो र त्यो गठबन्धनले आफ्नो राजनीतिक र आर्थिक हितलाई प्रश्रय दिँदै गयो र त्यसरी प्रश्रय दिँदै जाँदाखेरि अब चीनसँग विरोध गर्दाखेरि उनको नचल्ने भयो। अमेरिका त धेरै टाढा छ, उनी चीनसँग नजिक आए। माने यसरी बनेका ध्रुवहरूमा उतार चढाव आउँछ। जस्तो पहिले चाहिँ G8 भन्थे रुससहित थियो, अब अहिले G7 भयो। अब त्यो भित्र पनि को कतिखेर निस्किने हो भन्ने छ। तर त्यो ध्रुव मैले भने नि, जो मल्टिपोलर वर्ल्ड भनिरहेछन्, बहुध्रुवीय विश्व, यो ध्रुवको मुख्य आधार, पर्मानेन्ट आधार, स्थायी आधार भनेको सभ्यतै हो। अहिलेको बहस त्यही हो। ध्रुवको आधार पनि सभ्यता हो। अब चाहिँ ध्रुव कसरी बन्छन् मूलतः भन्छ भने सभ्यताको आधारमा। जस्तो वैदिक सभ्यता, वैदिक हिन्दू सभ्यता एउटा ध्रुव हुन सक्ने भयो, वैदिक सिन्धु अथवा चाहिँ बौद्ध सभ्यता सबै यही ठाउँमा छ, यो एउटा ध्रुव हुने भयो। जस्तो स्लाभ सभ्यता अर्को ध्रुव हुने भयो, सिङ्गो रुससहितको पूर्वी युरोप, अथवा चाहिँ तपाईँको जस्तो ताओ सभ्यता, कन्फ्युसियस सभ्यता, उनको होला इसाई सभ्यता, इस्लाम सभ्यता। जस्तो पश्चिम एसिया एउटा ध्रुव बन्ने शक्ति भयो मध्यपूर्व इस्लामको आधारमा। अब ध्रुवको आधार यो ढङ्गले विकास हुँदै गयो।
यही आधारमा सिभिलाइजेसन नेसन भनिरहेका छन् रसियनहरूले। र राष्ट्र पनि सभ्यताको आधारमा बन्छन्, बन्नुपर्छ। त्यो नै भरपर्दो राष्ट्र हो, त्यो नै मौलिक राष्ट्र हो। अब यस्तो सभ्यता र कल्चर नभएका अथवा जसले आफूलाई जोगाउन सक्दैन ती देशहरूको अस्तित्व बिस्तारै बिस्तारै अब नरहने बाटोतिर जान्छ र रहनु हुँदैन भन्ने छ रसियनहरूको। तिनी प्रोक्सी भन्ने तिनी हाइब्रिड खालका चाहिँ राष्ट्रहरू हुन्, नक्कली राष्ट्रहरू हुन् तिनी। त्यस्ता राष्ट्रहरू सधैँ समस्या हुन्छन् भन्छन् उनीहरू। आफ्नो धरातलै नभएका राष्ट्रहरू सधैँभरि समस्या हुन्छन्।
भनेको ती राष्ट्रहरूलाई चाहिँ जस्तै युक्रेनको सन्दर्भमा त्यसलाई रुसमै मिलाउने अथवा कसरी जाने त्यस्ता राष्ट्रहरू।
एकदम एकदम उनीहरू कहाँ छन्, रसियनहरूको कहाँ हो भन्छ भने जस्तो युक्रेन द्वन्द्वको जस्तो अरू त मिलिटरी आयाम पनि छ त्यसको, जस्तो रुसलाई घेर्ने, रुसमाथि हान्ने आदि इत्यादि आर्थिक आयाम पनि छ। तर त्यो भित्रको सार के हो भन्छ भने त्यो स्लाभ सभ्यता, त्यहाँ चाहिँ जस्तो अर्थोडक्स क्रिस्चियनिटी भन्छ, त्यो अर्थोडक्स क्रिस्चियनिटी छ पूर्वी युरोपभरि। अनि पुरानो सभ्यता भनेको स्लाभ सभ्यता हो, त्यसलाई छिन्नभिन्न पार्न खोजिरहेछन्। त्यहाँ समस्या त्यहाँ हो, लडाइँ गहिरो भएको कारण त्यो हो। जस्तो हङ्गेरी, स्लोभाकियाका मान्छेहरू बोलिरहेछन् राजनीतिज्ञहरू कि पश्चिमा युरोपियन र अमेरिकनहरूले युक्रेनलाई हतियार बनाएर हाम्रो सभ्यता ड्यामेज गर्न खोजिरहेछन्। जस्तो युक्रेनमा त्यही आइरहेछ, उनले अर्थोडक्स चर्चहरूमाथि पुरै प्रतिबन्ध लगाइरहेछन्। अहिले आर्मेनियामा त्यही समस्या आइरहेछ। पासियानलाई प्रयोग गरेर उनले अर्थोडक्स चाहिँ सम्प्रदाय र पासियानका विरुद्धमा मुठभेड हुने स्थिति आइसक्यो होइन। सबैतिर सर्बियातिर त्यही समस्या आइरहेछ। त्यस कारण लडिरहेछन् त्यहाँ। जस्तो अहिले रुसप्रति यत्रो द्वन्द्वमा पनि बाहिर आँखाले हेर्दा त्यो रुसले त युक्रेनमाथि हमला गरेको हो नि, तर पूर्वी युरोपको ठुलो जनमत सरकार छोडिदेऊ र केही देशहरू जस्तो स्लोभाकिया, सर्बिया, हङ्गेरी लगायतका केही देशहरू जो रुसको पक्षमा खुलेर उभिएका छन् नि, त्यो रुसको हमलालाई साथ दिएको होइन। त्यो चाहिँ रुसले जुन चिजको बचाउको निम्ति रुस लडिरहेछ नि, उनले त्यसलाई साथ दिइरहेछन्। त्यस कारणले गर्दाखेरि यो धेरै गहिरो छ। युक्रेन द्वन्द्व त्यहाँ जोडिएको छ। अथवा चाहिँ तपाईँको इरान र चाहिँ उसकै लिनुहोस्, अथवा फिलिस्तिन र हमासकै लिनुहोस्, त्यो सभ्यताकै लडाइँ हो। किन इस्लाम सभ्यताका विरुद्धमा लागिरहेछन् अमेरिका र इजरायल। देखाउँदा हमास देखाउने अथवा चाहिँ एउटा राजनीतिक एजेन्डा चाहिँ तपाईँको फिलिस्तिन भयो। तर के छ भन्छ भने ग्रेटर इजरायल बनाउने र इजरायललाई कसैले पनि केही गर्न नसक्ने एउटा ठुलो आकारमा लगेर त्यो जो अरब जगत छ त्यसलाई ध्वस्तै बनाइदिने र त्यो इस्लाम सभ्यता निमित्या नै पारिदिने, उनको रणनीति त्यो हो। त्यस कारणले लडाइँ पनि त्यही कोणबाट गइरहेछ विश्वको। र उनले थोपरे पहिले चाहिँ अमेरिकनहरूले थोपरे यो, जस्तो हन्टिङटनले अबको चाहिँ लडाइँ सभ्यताको लडाइँ हुन्छ भने नि जानी बुझिकन त्यो रणनीति बनाए उनीहरूले। अब त्यसको जवाब दिनुपर्ने बाध्यता भयो सबैलाई, यिन जसरी आए जवाब दिनुपर्ने भयो। संसार त्यो दिशातिर अब गइसकेको छ, कदम चालिसकेको छ, यो रोकिँदैन। अफ्रिकामा एउटा कमन जस्तो अहिले चाहिँ अफ्रिकाभरि जो बुर्किना फासोको यत्रो त्यो के अरे इब्राहिम ट्राउरे अफ्रिकाको झनै झनै भगवान भइसक्यो उनी, होइन। अनि त्यसपछि इन्डिजिनियस डेमोक्रेसी, स्वदेशी प्रजातन्त्र भनेर एउटा ठुलो उभार छ अफ्रिकाभरि, होइन। उनले पश्चिमाहरूको प्रजातन्त्र मान्दैनौ भने, किन त्यो प्रजातन्त्र भने त त्यो बृहत् चाहिँ तपाईँको भाषा हो क्या त्यो। अब प्रजातन्त्र भनेको तपाईँको जीवन पद्धति हो, जस्तो त्यहाँ चाहिँ सरकार बनाउने कुरा मात्र छैन, प्रजातन्त्र भनेको मान्छेको जीवन पद्धति हो। त्यो जीवन पद्धति हाम्रो आफ्नो हुनुपर्छ, पश्चिमा जीवन पद्धति हामी मान्दैनौँ। अब यो लडाइँ यसरी गहिरोसँग गएको हुनाले अब यो नमिल्छ, वारपारमा नगई छुट्टी छैन। नेपालमा पनि त्यसैले समस्या हो। यो चिजमा नेपालीहरू प्रश्न भएनन् भने नेपालीहरू कहिले पनि यो सङ्घर्षसँग लड्न सक्दैनन् र आफ्नो जो दुरावस्था छ नि यसबाट मुक्त हुने सम्भावना मैले देख्दिनँ।
पश्चिमाहरू जुन एउटा चाहिँ अस्तित्वको सङ्कट लडाइँमा उनीहरू गुज्रिरहेका छन्, यो अहिलेको विश्वको लडाइँ वार्ताबाट समाधान हुन सक्ने अवस्था छैन भनेर जो भन्नुभयो, अब युद्धका मोर्चाहरू खुल्ने क्रम जारी छन्, युद्ध भइरहेका छन्। युद्ध कसरी टुङ्गिन्छ अथवा यसको छिनोफानो चाहिँ कसरी हुन्छ, कुन शक्तिले जित्छ, कुन शक्तिको पतन हुन्छ, कसरी छिनोफानो हुन्छ यो?
सुन्नुहोस्, यो पश्चिमाहरूको हार लगभग निश्चित भइसकेको छ। मेरो निष्कर्षमा उनले हारिसकेका छन्। उनी ढलेको दृश्य देखिन बाँकी हो, उनी हारिसकेका छन्। जस्तो त्यस्ता अभिव्यक्ति उनबाट धेरै आए, जस्तो युरोपियन युनियनका विदेश नीति प्रमुख थिए जोसेफ बोरेल, अहिले चाहिँ उनी छैनन्, उनले एकपटक भनेका थिए पोर। अब यो पश्चिमाहरूको चाहिँ इन्टेलिजेन्स अथवा बौद्धिकता अब दुनियाँले स्वीकार गर्दैन।
अब हाम्रो कुरो खाने पक्षमा कोही पनि दुनियाँमा मान्छे छैन। यिनी गाजाको लडाइँको विषयलाई लिएर बोलेका थिए, किन संसार त सबै फिलिस्टिनको पक्षमा उर्लियो होइन। जस्तो अमेरिकामा युरोपमा सबभन्दा ठुलो उभार छ, त्यो मुस्लिमप्रति सहानुभूति होइन, त्यो मुस्लिमप्रति सहानुभूति होइन। अब उनको उभार कहाँ आइरहेछ त भन्छ भने पश्चिमा विचार, मूल्य मान्यता र प्रजातन्त्रले उनको पनि जीवन बर्बाद पारिदियो। बर्बाद त उनी पनि भएका छन्, अमेरिकन पनि भए, युरोपियन पनि भए, हामी मात्रै होइन। अब त्यसपछि जस्तो बाइडेनले पनि भने अब अमेरिकी प्रभुत्वको जो ओन ओल्ड अर्डर भन्थे नि, अब त्यसले काम गर्न छोड्यो भने बाइडेन पनि बोले अब त्यसले काम गर्दैन, किन अमेरिकाको कुरो कसैले पनि खाएन। जस्तो त्यो युक्रेन द्वन्द्वलाई लिएर उनले भनेका थिए, संसार जस्तो आर्थिक रूपमा, सामरिक रूपमा, राजनीतिक रूपमा यो जो ध्रुवीकरणहरू ठ्याक्कै रुससँग जो टाँस्यो नि, जस्तो वर्षेनी चाहिँ आर्थिक फोरमहरू रुसले चलाउँछ, राजनीतिक फोरमहरू चलाउँछ, साहित्यिक सांस्कृतिक फोरमहरू चलाउँछ, त्यसमा संसार जुटेको छ। यो उनीहरूले हेरे र के भने भन्दाखेरि अब अमेरिकाको नेतृत्वको चाहिँ अर्डर चाहिँ अब दुनियाँले मान्दैन, यो एक्सपायर भयो, अन्त्य भयो। र उनले के भने अमेरिकाले अब आफ्नै नेतृत्वमा नयाँ विश्व व्यवस्थाको निर्माण गर्नुपर्छ भने, यो पुरानो काम गर्दैन भने, यो उनले पनि मानेको छ, अहिले उनले पनि स्वीकार गरेको छ। अब तपाईँले भनेको कुरो कहाँ आउँछ भन्छ भने दुईवटा कुरा हुन्छ। जस्तो रुसीहरूको कुरा मान्ने हो र मलाई पनि लागेको के हुन्छ भने विश्वयुद्धको बीजारोपण भइसकेको छ, विश्वयुद्ध सुरु भइसकेको छ। किन त्यो एकै रातमा अमेरिका र रुस अथवा चाहिँ अमेरिका र चीन कतिखेर चाहिँ मिसाइल प्रहार गर्छन् भनेर विश्वयुद्ध सुरु हुने होइन, होइन, त्यसका सामान्य अवस्थाबाट सुरु हुन्छ। जस्तो यस्ता धेरै कारणहरू धेरै मान्छेले दिए, जस्तो 1914 को युक्रेनको कु, अनि डोनबास नरसंहार, रुसी भाषीहरूको नरसंहार, कसैले त्यसलाई विश्वयुद्धको थालनी मानेका छन्, कसैले 2008मा जो जर्जियालाई लडायो अमेरिकाले चाहिँ युरोपियनहरूले जो रुससँग, त्यसलाई चाहिँ अब रुसलाई युद्धमा उतारेको र बीजारोपण त्यहाँ गरेको मानेका छन्, अथवा कसैले युक्रेन द्वन्द्वलाई मानेका छन्। तर विश्वयुद्धको बीजारोपण भइसकेको छ र त्यसले शक्ति राष्ट्रहरूका बीचमा त्यो मुठभेडका रूपमा देखा पर्न बाँकी हो अब, किन त्यो त अन्तिम चरण हो। त्यो मेरो विचारमा पनि विश्वयुद्धको बीजारोपण भइसकेको छ। तर तपाईँले भनेको कुरो कहाँ आउँछ भन्छ भने अब यो शक्ति राष्ट्रहरूका बीचको युद्धमा परिणत नहुन पनि सक्छ। कुन अवस्थामा भन्छ भने जस्तो अहिलेको युग त परमाणु युग हो, परमाणु हतियार त यो त पहिलो र दोस्रो विश्वयुद्ध त होइन। दोस्रो विश्वयुद्धमा पनि अमेरिकासँग मात्रै परमाणु बम थियो, त्यसपछि त महायुद्ध भएको छैन। भनेपछि अब विश्वयुद्ध भयो भने अमेरिका पनि रहन्न, युरोप पनि रहन्न, उनले निशाना बनाउने देश मात्रै हुन् कि उनी आफै पनि रहन्नन्। र अमेरिकन वैज्ञानिकहरूको तपाईँको एनालिसिसलाई मान्ने हो भने सबै परमाणु बम प्रयोग भयो भने 90% मान्छे पृथ्वीमा रहन्न, 90% मान्छे पृथ्वीमा रहन्न। र यो जो चाहिँ 15,000 को हाराहारीमा परमाणु बम छ, यो सबै विस्फोट भयो भने ओजोन तहमा चाहिँ एउटा गहिरो चाहिँ बादलको पत्र बन्छ, माने त्यो कचराहरूको कणहरूको, धुलोको कणहरूको, अनि त्यसले चाहिँ 30 वर्ष सूर्यको प्रकाश पृथ्वीमा आउन दिँदैन, तापक्रम -30 डिग्री सेन्टिग्रेडमा जान्छ। भनेपछि को रहन्छ त? -30 डिग्रीमा मान्छे बाँच्छ त? त्यो पनि सबै सकिसकेपछिको मान्छे। जस्तो अहिले त साधन छ नि त, 60 -60मा पनि मान्छे बसिरहेछ, साधन छ, ऊर्जा छ, ग्यास छ, घर छ, सारो छ। अब त युद्धपछि त केही पनि रहन्न। भनेपछि यो त पक्कै उनले पनि चाहन्नन् होला, त्यही अमेरिकन युरोपियनले पनि त आफू पनि समाप्त भइहाल्ने त चाहन्नन् होला। र उनीहरू यो विनाशको डरबाट हच्के भने यो विशुद्ध माने शक्ति राष्ट्रका बीचको युद्ध रोकिन सक्छ, तर पश्चिमाहरूको अवसानलाई उनले रोक्न सक्दैनन्। त्यो उनले खप्नुपर्छ, भ्याउनुपर्छ। र केमा चित्त बुझाउनुपर्छ भन्छ भने हाम्रो युग सकियो, हाम्रो युग सकियो, अब सबै मर्नुभन्दा जे छ अब त्यहीबाट अगाडि बढ्ने कोसिस गरौँ, अब फेरि आफूलाई पुनर्समायोजन गर्ने कोसिस गरौँ। एउटा विशुद्ध रोक्ने त्यो सम्भावना हो, तर उनले यो खप्न सकेनन्। जस्तो आजका दिनसम्म उनको चिटचिटाहट देखिन्छ नि, उनीहरू एक खालको मानसिक विक्षिप्ततामा छन्। किन 500 वर्ष तक लुट छ उनको त रगतको कण कणमा साम्राज्यवाद छ, उन्माद छ, अपराध छ, हत्या छ, हिंसा छ, लुट छ। किन पश्चिमाहरू युरोप त संसार लुटेरै धनी भएको हो,
दोस्रो विश्वयुद्धपछि उनीहरूले त्यो एउटा नयाँ उपनिवेशको एउटा रणनीति बनाए उनीहरूले।
रणनीति बनाए, त्यो सबै जान लाग्यो, त्यो सबै जान लाग्यो।
हजुर हजुर
उनको लुट पनि गयो संसारबाट, होइन? अब त्यसपछि उनको शक्ति पनि गयो, उनको सामर्थ्य पनि गयो, उनको मिलिटरी पावर पनि गयो। अब यसबाट विक्षिप्त भएको हुनाले उनको गतिविधिले अब यो शक्ति राष्ट्रका बिचको युद्ध चाहिँ निम्त्याइदिन सक्छ। जस्तो युक्रेनलाई यही सहायता निरन्तर जारी राखेर मानौ रुसभित्र घातक हमला गर्ने ठाउँमा पुर्यायो भने रुसले हान्छ, रुसले भनिसकेको छ, रुसले हान्छ, त्यसपछि सिधै यिनमाथि हान्छ। जस्तो अहिले समाचार आइरहेछ, अमेरिकाले ट्रम्पले दुईटा चाहिँ परमाणु पनडुब्बी रुसको नजिक पठाउने चाहिँ मैले आदेश दिएँ भनेर भनिरहेछन्।
हजुर हजुर
औपचारिक रूपमा पुष्टि भएको छैन। त्यो हो भने रुसले पनि परिचालन गर्छ, टकराउ हुनसक्छ। त अब यो दिशामा पनि जान सक्छ। यिनको उन्माद ठन्डा भएन अथवा यथार्थता, अब हाम्रो जमाना गयो, जुग गयो, यो नयाँ जुग आइसक्यो, बहुध्रुवीय विश्व भइसक्यो, होइन? हाम्रा मूल्य मान्यता मान्दैन, मान्छे पुनर्जागरणको आन्दोलनमा उत्रिसक्यो, सबैले स्वदेशी भन्न मौलिकता भन्न थाले। अब यसलाई कसरी पचाउने, आखिर हाम्रो युग गइजान्छ भने त किन छोड्ने त भन्नेमा आयो भने परमाणु युद्ध हुन्छ, यसमा कुनै पनि शङ्का छैन। त्यसले ल्याउने क्षति त कल्पना नगरौँ। अब हामी पनि रहने नरहने भन्ने कुरा हुन्छ, कसरी रहन्छ नेपाल पनि मुस्किलै पर्छ, तर कम्प्रोमाइज हुँदैन।
हजुर हजुर
मैले बुझेँ त्यो, चाहे पश्चिमा स्वतः पतन भएर जाओस्, उनी अघोषित आत्मसमर्पण गरून् वा चाहिँ मुठभेड सुरु होस्, परमाणु युद्ध होस्, तर यिनी जो द्वन्द्व उठिरहेका छन् यो वार्ताबाट अब समाधान हुँदैन। मैले यो त्यही भएर मैले भन्छु यो अस्तित्वको लडाइँ हो, दुईटा युगको टकराउ हो यो। उही भूगर्भशास्त्रमा भूकम्प आउँदाखेरि जो टेक्टोनिक चाहिँ तपाईँको टकराउ भन्छ नि, ठुल्ठुला प्लेटको जुधाइ हुन्छ नि, त्यो जुधाइले जुन चाहिँ उथलपुथल ल्याउँछ, ठुलो जुधाइले, त्यही उथलपुथल हो, होइन?
हजुर हजुर।
त्यो दुईटा चाहिँ चट्टानको ऊ भयो भने त त्यो संरचना पुरै ध्वस्त हुन्छ, पुरानो नयाँ संरचनातिर जान्छ त्यो। अब त्यस्तै लडाइँ हो यो। त्यस कारणले मैले भन्छु यो अस्तित्वको लडाइँ हो। त्यो भनेको अस्तित्व भनेको सभ्यता र संस्कृति, परम्परागत मूल्य मान्यता आफ्ना, बस लडाइँ त्यति छ, आफ्नो पहिचान जोगाउँ र हामीलाई यिनले गुलाम बनाए त्यसको अन्त्य गर्नै पर्छ। सार त्यही हो। यो लडाइँ कुनै पनि हालतमा चाहिँ सम्झौता र वार्ताबाट टुङ्गिने सम्भावना कतै पनि छैन।
नेपालको सन्दर्भमा विश्वको अहिलेको समस्या के हो र यसको समाधान के हो, यो सन्दर्भ पनि तपाईँले उठान गर्नु, किनभने यो दुईटा सभ्यता बीचको लडाइँ भएको हुनाले दोस्रो विश्वयुद्धपछि उदाएको जो 500 वर्ष यताको आधुनिक एउटा युग थियो त्यसको अन्त्य र नयाँ सभ्यताको सुरुवात भनेर जो भन्नुभयो, नेपालको सन्दर्भमा नेपाल सामान्य हिसाबले हेर्दाखेरि त नेपालको इतिहास 2007 साल यताको मात्र मानिसले चित्रण गर्छन्, त्यसको बारेमा मात्र व्याख्या विश्लेषण गर्छन्, प्रजातन्त्रसँग लगेर जोड्छन्। नेपालमा अहिले जो दलहरूभित्र देखिएको सङ्कट, अस्थिरता, स्थिरता ल्याउनको निमित्त विभिन्न खालका प्रयासहरू भइरहेका छन्। यो बीचमा नयाँ दलहरू पनि आएका छन् र कतिपयले यो अहिलेको सङ्घीयता, समावेशिता योभन्दा अर्को विकल्प छैन भन्ने कोणबाट पनि प्रणाली ठिक छ, पात्रहरू मात्र खराब छन्, पात्रहरू ठिक भयो भने सबै कुरोहरू बिस्तारै मिल्दै जान्छ भन्ने जो सतही रूपमा बुझेका मानिसहरूले व्याख्या गरिरहेका छन्। नेपालको चाहिँ खास समस्या के हो? त्यो युगसँग, दोस्रो विश्वयुद्धको उदायको 500 वर्ष यताको आधुनिक युगसँग त्यो कसरी जोडिन्छ? नेपालको समस्या के हो खास?
अब नेपालको के हो भन्छ भने मैले विश्वको जो सङ्कट भने त्यसको चाहिँ यो नेपाल च्याप्टर मात्रै हो। त्यो विश्वको सङ्कट हो, सङ्कट यही हो, तर यो नेपाल च्याप्टर हो। किन भन्छ भने यो सङ्कटमा चाहिँ यो परिवेश नेपालको परिवेशभित्रको सङ्कट हो। जस्तो नेपालको सङ्कट र युरोपको सङ्कट त मिल्दैन नि, होइन? मुद्दा आफ्नै खालका हुन्छन्, परिवेश आफ्नै खालको हुन्छ, मान्छेको चाहिँ मनोविज्ञान अथवा चाहिँ चेतना आफ्नै खालको हुन्छ। त्यस कारणले यो नेपाल च्याप्टर हो, सङ्कट त्यही हो जो मैले भने। अब यो सङ्कट कहाँबाट आयो भन्छ भने विशेष गरिकन यो पछिल्लो कालमा किर्ते सुगौली सन्धि पछि जो अङ्ग्रेजहरूले गराए, कृत्रिम रूपमा जो गराए, त्यसपछि नेपाल एउटा नव औपनिवेशिक युगमा बाँचिरहेको छ। यताको 209-10 वर्षको जो इतिहास हो, यो इतिहास भनेको विदेशी दासत्व, विदेशी गुलामीको इतिहास हो। राज्य प्रणाली स्वाधीन छैन, जसलाई राज्य प्रणाली भन्छ।
सुगौली सन्धि 1816 को सुगौली सन्धि यतादेखि नै।
1816 को सुगौली सन्धि स्वाधीन छैन, यो विदेशीले चलाएको छ।
हजुर हजुर हजुर
जस्तो कहिले राजनीतिक रूपमा बढी देखिन्छ, कहिले आर्थिक नियन्त्रणको रूपमा बढी देखिन्छ, कहिले मिलिटरी कोणबाट पनि देखिन्छ, होइन, कहिले सामाजिक सांस्कृतिक पाटोमा देखिन्छ, कहिले एनजिओ आइएनजिओको चाहिँ वर्चस्वको रूपमा देखिन्छ। अब समय अनुसार र परिस्थिति अनुसार यो वा त्यो रूपमा त्यो बढी देखिने गरेको छ। तर सुगौली सन्धिपछि नेपालको राज्य प्रणाली स्वाधीन छैन, विदेशीले चलाएको छ। त्यहाँ हुँदै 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 यहाँसम्म आउँदाखेरि विशेष गरेर यसको उत्कर्षको चरण भनेको 7 साल यता। 7 साल यता मैले किन भने भन्छ भने एउटा त नव औपनिवेशिक गुलामीको चरण सुरु भइसकेको थियो। त्यो कस्तो थियो भन्छ भने त्यसले ठ्याक्कै एउटा शासक वर्गलाई पक्रेको थियो र आफू अनुकूल काम गरिरहेको थियो।
हजुर हजुर।
जस्तो राणा शासन आफ्नो अनुकूल काम गरिरहेको थियो। 7 सालपछि त्यो एकदम मल्टिडाइनामिक भएर गयो, बहुआयामिक। अब 7 सालपछि के गर्यो, प्रजातन्त्रको नाममा नयाँ खालको दर्शन आयो, पश्चिमा दर्शन, विचारधारा सबै त्यहीँबाट आए। जस्तो प्रजातन्त्र भन्नुहोस् अथवा चाहिँ तपाईँको समाजवाद भन्नुहोस्, के भन्नुहोस् होइन, सबै युरोपियन चाहिँ तपाईँको साहित्य हो। यो दृष्टिकोण त्यहीँबाट आयो, विचारहरू त्यहीँबाट आए, व्यवस्था प्रणालीका मोडेल त्यहीँबाट आए। अनि बिस्तारै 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 जस्तो 28 सालमा शिक्षा प्रणाली पनि उनकै लागू गरियो, मेकाली शिक्षा प्रणाली लागू गरियो। अनि गाँच्दै गाँच्दै गएर के गर्यो भन्छ भने समग्र जीवन प्रणालीमा उनले आफ्ना मूल्यहरू स्थापित गरे। जस्तो शिक्षाको क्षेत्रमा, स्वास्थ्यको क्षेत्रमा, जस्तो हाम्रो परम्पराले के भन्छ भन्छ भने शिक्षा, स्वास्थ्य, घाँस बाँस कपास र सुरक्षा, यी चिजहरू नागरिकका, कुनै देशको नागरिकता जन्मसिद्ध अधिकार हुन्, राज्यका दायित्वभित्र पर्छन्। तर राज्यले सबै छोडिदियो, केही पनि छैन, न नागरिकलाई शिक्षा, न स्वास्थ्य, न घाँस बाँस कपास, न चाहिँ सुरक्षा, केही पनि छैन। त यो सबै पश्चिमा मूल्य मान्यता हो। कुन मूल्य मान्यता हो भन्छ भने जस्तो उनले भन्छन् नि, जस्तो स्वतन्त्र बजार अर्थतन्त्रको एउटा सिद्धान्त, मूल सिद्धान्त के भन्छ भने बलियो बाँच्ने कमजोर मर्ने। त्यो बजारमा प्रतिस्पर्धा भने त्यो हो। अब जो प्रतिस्पर्धामा जान सक्दैन, लागत कम भएको, क्वालिटी कम भएको, मात्रा कम भएको, त त्यो त अटोमेटिकली जाने भयो होइन। यसरी कमजोरलाई सिद्ध्याउने जो फिलोसफी आयो नि, निषेधको जो फिलोसफी दर्शन आयो, यो चौतर्फी प्रयोग गरियो। चौतर्फी प्रयोग कहाँ गरियो त भन्छ भने जस्तो राजनीतिमा गरियो। अब प्रतिस्पर्धा भन्ने भाषा प्रयोग गरे, लड्ने सिद्धान्त आयो यहाँ, मिलेर देश बनाउने होइन, लडेर चाहिँ तपाईँको सत्ता कब्जा गर्ने सिद्धान्त आयो। अनि प्रजातन्त्रलाई कसरी व्याख्या गरियो त भन्छ भने दल खोल्ने, दल चुनाव लड्ने, यो मोडालिटीलाई प्रजातन्त्र भने। प्रजातन्त्र कुनै पोलिटिकल एलिट भन्छौँ नि, राजनीतिक अभिजात जो हुन्छ त्यसको पावर कब्जा गर्ने रणनीतिलाई, त्यसको योजनालाई, त्यो सिद्धान्तलाई यिनले प्रजातन्त्र भने। तर
सरल भाषामा भन्दाखेरि 2007 सालमा त्यो भारी उनीहरूले नै प्रजातन्त्र भनेको शक्तिहरूको प्रतिस्पर्धाको लडाइँ हो, लडाइँ गरेर राष्ट्र निर्माण गर्ने भन्ने जो एउटा चाहिने दृष्टिकोण उनीहरूले दिए, त्यसको अर्थ नै भारी बोकाइदिएर यहाँ नेपालभित्र छिन्न भिन्न बनाइदियो।
छिन्न भिन्न लडाइदिने र कहाँ पुर्याउने भन्छ भने जस्तो शक्तिको निम्ति लड्ने मात्रै कुरा प्रजातन्त्र भएपछि दल भनेको त ग्याङ भयो, उनले खेलाउने ग्याङहरू भए।
हजुर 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 हजुर
अब प्रजातन्त्रमा तपाईँको देशको सम्प्रभुता, यहाँका सभ्यता, संस्कृति, मान्छेको खुसी जीवन, सुखी जीवन, सुरक्षित जीवन, हक अधिकार सबै समाप्त भए। यो यिनको प्रजातन्त्रमा यो छैन। त्यसकारणले नेपालमा सङ्कट कहाँ आयो भन्छ भने जो 7 साल यता पश्चिमा समग्र जीवन पद्धति अब आजका दिनसम्म आएर खानपान होइन, वेशभूषा, लवाई खवाई, बोली सबै चिजमा जो पश्चिमापन आयो नि भाषा सबैतिर, यो के भन्छ भने नेपालको आफ्नो चाहिँ जो मौलिकता हो नि यससँग टक्रायो, सङ्कट यहाँ आयो, यसले काम गरेन। किन यो त उनले विकास गरे हो र त्यो पनि उतैको समाज हेरिकन विकास गरे हो, हाम्रो होइन। त्यस कारणले त्यो केही पनि मिलेन यहाँ। नेपाली मौलिकतामा उनले प्रतिपादन गरेको केही पनि मिलेन। त्यसले जो टकराउ ल्यायो, मुठभेड ल्यायो, त्यसको परिणाम हो यो सङ्कट। त्यस कारणले यसको समाधान भनेको के हो? यसको समाधान, सकारात्मक समाधान भनेको अहिले जे देखिरहेका छौँ यो विचार प्रणाली, व्यवस्था प्रणाली, मोडालिटीदेखि लिएर यिनी गिरोहहरू, दलीयता नामका गिरोहहरू, यो सबैको अन्त्य। नेपालको निकास त्यति हो। अब यो सबैको अन्त्य नभइकन नेपालले अब निकास पाउँदैन। र हामी जाने कहाँ हो भन्छ भने दुई तिनवटा कुरामा। एउटा चाहिँ हाम्रो पहिचान के हो, हामी त्यहाँ जानु पर्यो। जस्तो मैले सुरुमा पनि सिभिलाइजेसन नेसनको बहस भइरहेछ।
हजुर हजुर।
हाम्रो सभ्यता के हो, हाम्रा संस्कृति के हुन्, हाम्रा परम्परागत मूल्य मान्यता के हुन्, हाम्रो समाज के हो, पहिले त्यो हामीले बुझ्नु पर्यो। र त्यसमा टेकेर हामीले एउटा आइडियोलोजीको विकास गर्नु, विचारको विकास गर्नु पर्यो।
जस्तो समग्र परिवेश, त्यहाँभित्र भूगोल पनि आउँछ, भूगोलको बनावट किसिम पनि आउँछ, प्राकृतिक स्रोत साधन पनि आउँछन्, वन जङ्गल तल खानी छन्, मान्छे छ, सारा चिज छ। यो सबैलाई हेरिकन हाम्रो विचारधारा के हो, हाम्रो राजनीतिक विचारधारा के, हाम्रो आर्थिक विचारधारा के, हाम्रो सामाजिक सांस्कृतिक विचारधारा के, हामी यसको टुङ्गो नलगाइकन पहिलो कुरो त यो सङ्कटसँग हामी लड्नै सक्दैनौँ। किन सङ्कटसँग लड्न त पहिले त सङ्कट बुझ्नु पर्यो, समस्या कहाँ आइरहेछ, समाधानको कुरो त त्यसपछि न हो। तपाईँ सङ्कटै बुझ्नु न, के समाधान दिनुहुन्छ तपाईँ? त्यस कारणले सङ्कटको जरो भनेको यो आयातितपना हो, यसको अन्त्य जरुरी छ। र आयातितपना समग्रमा त्यो विचारमा मात्रै होइन कि मोडालिटीमा पनि, जस्तो विशेष गरी व्यवस्था मोडालिटीमा। अब कहाँ आयो भन्छ भने अब यी समाचार यी आइरहेछ, अब लोग्ने मान्छेले बहुविवाह गर्न पाउने, अब यो विधेयकमा छलफल गरिरहेछन्।
हजुर हजुर।
आइमाई अब कुनै बच्चाहरूले चाहिँ नागरिकता लिँदाखेरि अब चाहिँ बाउको नाम राख्नु नपर्ने भनेपछि यिनले वंश परम्परा पनि अब सिद्धिन लाग्यो। यो त डरलाग्दो डिजाइन हो, वंश परम्परा पनि सिद्ध्याइदिने, पारिवारिक संरचना पनि सिद्ध्याइदिने। नेपालको लोग्ने मान्छे आइमाई भनेको सडक छाप बेस्या दुवै होइन, जे गर्न पनि पाउने। उनीहरू यस्तो घातक हमलामा आइसके। माने यो सबै यो यहाँसम्म केले ल्यायो त भन्छ भने यही पश्चिमा थटले ल्यायो, यही व्यवस्थाले, जसलाई लोकतन्त्र भनिरहेको छौँ नि। लोकतन्त्र भने त धेरै चिज छ त्यहाँ त होइन, मूल्य मान्यता छन्, मान्छेका जीवन पद्धति छन्, LGBTQ रे विवाह ल हेर्नुहोस् न उनीहरू कहाँ पुर्याइरहेछन् समाजलाई। भनेपछि तपाईँ चाहिँ त्यो नेचुरल चाहिँ तपाईँको सम्बन्ध होइन लोग्ने मान्छे र आइमाईका बिचमा, कि तपाईँको कानबाट सम्भोग, नाकबाट सम्भोग, मुखबाट होस्, मलद्वारबाट सम्भोग, तपाईँलाई कहाँबाट मनपर्छ सम्भोग। बिल्कुल जानवरभन्दा पनि तल गिराउँदैछन् उनीहरू। उनीहरू यो रणनीतिमा किन आउँछ भन्छ भने जस्तो यसरी त्यो देशलाई ध्वस्तै तपाईँ पार्नु भएन भने तपाईँ कसरी कज्याउन्छ? उनले तपाईँ हामीलाई त उनको माल खाने, किन्ने, खाने र उनलाई पैसा बुझाउने ग्राहकभन्दा उनले बढी हेर्दैनन्। त्यस कारणले मूल्य नष्ट गर्नु उनी लागिरहेछन्। जस्तो यिनले जो मैले भने नि, अब जस्तो अब लोग्ने स्वास्नी हुँदैन नेपालमा, जस्तो लोग्ने मान्छेले जति पनि बिहा गर्न पाउने, आइमाईले लोग्ने बिना पनि चाहिँ तपाईँको नागरिकता वितरण गर्न पाउने, बाउको नाम लेख्न नपर्ने भएपछि त अब त्यो नेपालमा त्यो वंशजको अझ वंशजको त्यो नागरिकता लिने मान्छे इन्डियनको हो कि त्यो सन्तान अमेरिकनको हो कि युरोपियन, अब त्यो मतलब भएन नि त। अब त यहाँको आइमाईले पाएको भन्ने कुरा मात्रै भयो। पुरै अस्तित्व मेटाइदिने चाहिँ तपाईँको एउटा मिसनमा यिनीहरू आजका दिनसम्म उग्र रूपले काम गरिरहेका छन्। यसलाई तपाईँ कसरी रोक्नुहुन्छ त?
भनेको नेपालको सङ्कट समस्या भनेको यो दलहरूलाई जसरी उनीहरूले स्थापना गरे, नेपालको सभ्यता संस्कृति वास्तविक पहिचान मेटाउनको निमित्त दलहरूलाई खास स्थापना गर्नुको उद्देश्य र उनीहरू त्यसैको निमित्त काम गरिरहेका छन्।
बिल्कुल यिनी भाडामा प्रयोग गरिएका विशुद्ध पेशेवर अपराधी हुन्, केही पनि होइन। नेपालको एक त यो दलीयताको मोडेलै हाम्रो होइन। दलिताले कुनै पनि देशको भलो गरेन, अमेरिकाको त गरेन, युरोपको त गरेन, जसले प्रतिपादन गरे हाम्रो त्यसले किन गर्थ्यो? उनले बनाएको मोडेल उनकै देशमा पनि एक्सपायर भयो, अब हामी कहाँ कसरी काम गर्थ्यो?
हजुर हजुर
त्यसमा पनि नेपालमा के हो भन्छ भने विशुद्ध नेपाललाई समाप्त उनका आफ्ना भूराजनीतिक रणनीति छन् यहाँ। विशुद्ध चाहिँ तपाईँको नेपाललाई समाप्त पार्ने मिसनमा प्रयोग गरिएका भाडाका पेशेवर अपराधीहरू हुन् र यिनी साधन हुन्, नेपाल समाप्त पार्ने साधन हुन्। साधन उनले विकास गरे अनि त्यसपछि उनी चलखेल गर्ने, जस्तो नीति बनाउनु पर्यो, निर्णय गर्नु पर्यो, अनि एउटा व्यवस्था उनको हातमा थपाइदिए लोकतन्त्र नाम राखेर। त्यस कारणले यो दुवै चिज अभिशाप हो, यो व्यवस्था पनि अभिशाप हो, अब यिनी दलीयता पनि अभिशाप हो, दल पनि अभिशाप हो। त्यो हामी जाने कहाँ हो त भन्छ भने हामी आफ्नो भाष्यमा जानु पर्यो क्या। अब मैले जो जस्तो यो मौलिकता भनेको के भन्छ भने हाम्रो मौलिकतामा नेपालको साहित्यमा प्रजातन्त्र के हो त्यो व्याख्या हामी गर्नु पर्यो नि।
हजुर हजुर।
त्यो उनले व्याख्या गरेको दल खोल्ने र एउटा राजनीतिक अभिजातले सत्ता कब्जा गरेर मनपरी चाहिँ तपाईँको काम गर्ने चिजलाई प्रजातन्त्र हामी मान्ने कि हामीले प्रजातन्त्र भनेको दल होस् वा नहोस् त्यसको मतलब छैन प्रजातन्त्रको। यहाँको मान्छेको खुसी जीवन, सुखी जीवन, सन्तुष्ट जीवन, समृद्ध जीवन र सुरक्षित जीवन, मान्छे आनन्दको छ कि छैन? प्रजातन्त्र त्यो न हो जहाँ मान्छेको जीवन जिन्दगी आनन्द छ त्यो प्रजातन्त्र हो। त्यसको निम्ति दल त चाहिन्न नि।
त्यसको निम्ति दलै हुनुपर्छ भन्ने त छैन। खै प्राचीनकालका गणराज्यहरूका हामी कुरा पढ्छौँ, कथा पढाउँछौँ, यिनी त्यहाँ त दलहरू त थिएनन्, तर यिनको भन्दा उन्नत प्रजातन्त्र थियो त्यहाँ। भनेपछि अब चाहिँ हाम्रो व्याख्यामा जानु पर्यो। मेरो भनाइ त्यो हो। जस्तो प्रजातन्त्र भने के, विकास भनेको के त? विकास भनेको यही यहाँको मान्छे यिनले त विकास के अरे जिडिपी जो ग्रोथ वृद्धि छ नि, डोमेस्टिक ग्रोथ वृद्धि 5-6% देखाउँछ यहाँ। यिनको यो तथ्याङ्क हेर्ने हो भने त नेपाल त 5-6% का दरले जिडिपी बढिरहेछ, तर कहाँ बढिरहेछ त खै? किन यहाँको मान्छे चाहिँ तपाईँको महिनामा 8-10 हजार मान्छे चाहिँ प्रत्येक महिना विदेश चाहिँ भागिरहेछ, बाँच्ने टेक्नै नसकेर। त्यो जिडिपी त्यो ग्रोथ भनेको त त्यो दुई चारजना त्यो अपराधी लुटेराहरूको हो, त्यो अन्तर्राष्ट्रिय माफियाहरूका जो चाहिँ काम गर्छन् यहाँ, यिनको नामको सम्पत्ति हो त्यो। नेपालको विकास भएको छैन, नेपाल त सिधै रहेछ नि, नेपाली पनि यिनले सिधै रहेछन्। त्यस कारणले हामीले विकास भने के हो भन्ने म जानु पर्यो। विकासको यिनको परिभाषामा लागेर हामी काम लाग्छौँ। जस्तो सुरक्षा पनि हामी जानु पर्यो। नेपाल हेर्नुहोस् न, देशको सुरक्षा खै यत्रो जमिन अतिक्रमण गरिरहेछ, न यहाँको सेनाले काम गर्छ, न यहाँको पुलिसले काम गर्छ, न सिमानामा लड्ने मान्छेलाई सुरक्षा दिन्छ, उल्टो इन्डियासँग लड्ने मान्छेलाई यिनले पक्राउ गरिरहेछन् यहाँ, होइन? अनि यसलाई हामीले सुरक्षा नीति मान्ने कि नमान्ने? अब यो परिभाषा हामीले बदल्नुपर्छ सबै। जस्तो विदेश नीतिको आधारमा बनाउने, होइन, उनका मापदण्डभित्र, उनका मापदण्ड भने के विदेश नीतिको मानवाधिकारको ग्यारेन्टी, होइन, अनि चाहिँ तपाईँको एनजिओ आइएनजिओहरूको शासन, अब त्यसपछि चाहिँ उनका मूल्य मान्यता, उनले तय गरेका मूल्य मान्यता, त्यसको आधारमा चाहिँ विदेश नीति बनाउने भन्छन्। हामी त्यही बनाउँ कि हाम्रो देश हेरिकन विदेश नीति बनाउँ? हाम्रो देश हेरिकन बनाउने हो भने अब हाम्रो स्वदेशी मापदण्ड तयार हुनु पर्यो, बनाउनु पर्यो। मैले भन्न खोजेको यो हाम्रो लडाइँ पहिलो च्याप्टर सबभन्दा यति बेलाको नेपालको सङ्कट भनेको विचारको सङ्कट हो, बुझाइको सङ्कट हो। त्यो हल नगरिकन हामी एक इन्च अगाडि बढ्न सक्दैनौँ। बुझाइमा हामीले समस्या हल गऱ्यौँ, विचारको सङ्कट, आइडियोलोजीको चाहिँ सङ्कट हल गऱ्यौँ भने अब त्यसपछि तपाईँको व्यवस्था प्रणालीको कुरा आउँछ। मोडेल त त्यो आधारमा बन्ने हो। हामीलाई कुन मोडेल चाहिएको, अब कस्तो प्रजातन्त्र चाहियो हामीलाई? अब त्यसपछि हामी त्यहाँ बहस गर्छौँ। त्यसपछि हाम्रो जीवन पद्धति कस्तो, नेपालीपन अनुसारको हाम्रो जीवन पद्धति कस्तो। अब यो सबै हाम्रो भयो, हाम्रो बन्यो भने विदेशी यहाँ खेल्न सक्दैन। ऊ खेल्ने कहाँ हो भन्छ भने उसको चिज हामीले बोकिदिएपछि त्यहाँभित्र पसेर ऊ खेल्ने हो, होइन? उसको चाहिँ पस्ने ठाउँ भएन भने ऊ खेल्न सक्दैन र नेपाल बच्चै सङ्कटबाट निस्कन्छ। जस्तो अहिले पनि अस्ति 12 दिन इरान इराकको के अरे चाहिँ अमेरिका इजरायल इरानको युद्ध भयो। सायद संसारमा कसैले कल्पना गरेको थिएन, त्यो अमेरिका र इजरायलले पनि, कि इरानको 12 दिनको चुटाइमा इजरायल झन्डै झन्डै मेटिने दिशातिर अगाडि बढ्यो र हतोत्साहित भएर अब इजरायललाई बचाउन सकिन्न भनेर अमेरिकाले दबाब धम्की दिएर इजरायललाई युद्धविरामको घोषणा गर्न लगायो। त त्यो किन भयो? मैले तपाईँसँग 1-2 वर्ष अगाडि कस्तो लाग्छ मैले एउटा कुरा उठाएको थिएँ र त्यो बेला इरानको राष्ट्रपति रक्षा मन्त्री कसले भनेको थियो, यति बेला युद्ध भयो भने अमेरिकासँग भए पनि हामी जित्छौँ भनेको थियो उनले।
हजुर हजुर।
उनको तर्क के थियो भन्छ भने अहिले इरानसँग जे छ, दृष्टिकोण, फिलोसोफी, विचारधारा, व्यवस्था प्रणाली अथवा टेक्नोलोजी जो विकास गरिरहेछ नि, अथवा चाहिँ अर्थतन्त्र, यो सबै इरानको आफ्नो छ, आफ्नो मौलिक छ र पश्चिमाहरू पस्ने ठाउँ छैन, छिद्रहरू छैनन्। त्यसकारणले हामी को हौँ उनीहरू बुझ्दैनन्। उनको तर्क त्यही हो, हामी को हौँ उनलाई थाहा छैन, पूर्ण रूपमा थाहा छैन र हामी उनीसँग हार्ने अवस्थामा छैनौँ। हो त्यो हो। जस्तो रुस चाहिँ तपाईँको आज सिङ्गो नेटोलाई उत्तानो पारेर सडकमा कसरी चाहिँ सुताइदियो रुसले, उनले लामो तयारी गरिरहेको थिए, सबै उनी घुस्ने बाटा छिद्रहरू सबै बन्द गर्दै आएको थिए। मैले भने नि राष्ट्रपति भन्ने शब्द नै बदल्ने संसदबाट चाहिँ पारित गरिसकेका छन्, पुटिनको हस्ताक्षर हुन बाँकी छ। उनीहरू त्यहाँसम्मका प्वाल बन्द गर्ने चाहिँ मिसनमा लामो समय काम गरे। उनले के बुझे भन्छ भने यिनीसँग वार कि पारको लडाइँ नगरिकन अब चाहिँ अस्तित्व रहन्न। उनले भित्र तयारी गरे, तयारी पुरा भयो, उनले हानिदिए, पश्चिमाहरू हेरे हेरे भए। हाम्रो लडाइँ त्यही हो। त्यसकारणले नेपालीहरू चाहिँ जस्तो सडकमा हामी देख्छौँ नि, यहाँ विकल्प भनेको दलको विकल्प मात्रै खोजिरहेछ मान्छेले नबुझ्ने, र त्यही कमजोर चेतनामा साम्राज्यवाद खेलिरहेछ। अनि उसले के गर्छ भन्छ भने यस्तै यस्तै आफूले चलाएका केही चाहिँ बन्दर हुन्छन् नि, होइन, केही सेलिब्रिटी भन्ने बन्दर, तिनी बिल्कुल बाँदरभन्दा पनि गए गुज्रेका हुन्। तिनी विदेशीको भात खाएर चार कौडी गोजीमा हालेर होइन बकवास गर्ने, कोही सेलिब्रिटी, कोही चाहिँ तपाईँको बरु पपुलिस्ट स्वतन्त्र उम्मेदवार, कहिले चाहिँ तपाईँको घन्टी, कहिले चाहिँ बाबुराम नयाँ शक्ति, कहिले चाहिँ साझा, हरेक नौटङ्की गरे। यिनको रूप त अनुहार त देखियो नि त सबै।
हजुर हजुर।
खै त उठाएको मुद्दा यिनले नेपालको कमसेकम पनि नेपालको सङ्कट के हो त्यो त्यति त भन्नु पर्यो। नेपाल के कारणले यस्तो भयो एक शब्द कोही बोल्दैन।
भनेको उनीहरूले नजानेर हो अथवा उनीहरूको त्यो शिक्षा प्रणालीको कारणले त्यस्तो भएको हो।
होइन होइन, बिल्कुल मिसन हो। होइन भने त्यो आम मान्छेलाई त्यो भन्न सकिन्छ, यिनलाई होइन। जस्तो मैले भन्छु नि, अहिले ठुला दसौँ दलहरूलाई गाली गर्ने छन्, म तपाईँहरू कोही वैज्ञानिक हो भन्ने छन्, जस्तो बालेन जस्ता मान्छे छन्, होइन अरूहरू पनि छन्। उनले भन्नु न त यो नेपालको सङ्कट कहाँबाट आयो, कसले ल्यायो, कारण के हो, त्यो त बोल्नु पऱ्यो नि त बाबा। त्यो दल मात्रै देखाएर हुन्छ? दल त भरिया हो। बारबुदे कहाँ भयो, कसले गरायो, होइन दिल्लीमा भएको होइन, अनि उनले त्यहाँ सहमति गरेर दिएको व्यवस्था होइन, यो लोकतन्त्र होइन भन्न सक्नु पर्यो परेन? अनि नेपालको विकासै हुन नदिने, उठ्नै नदिने गरी जो सन्धि सम्झौता गराएका छन् त्यसलाई तोड्नुपर्छ भन्नु पऱ्यो परेन? तपाईँ हामी भन्छौँ नि यो विकास कृषि प्रधान देश र विकास किन भयो किन भएन? प्रत्येक वर्ष तपाईँ बजेट हेर्नुहोस्, 2.5 दशमलव भन्दा पनि कम छ बजेट, कहिले पनि दिन्न। किन विदेशीले माने सन्धि सम्झौता जस्तो विश्व व्यापार सङ्गठन, IMF, विश्व बैङ्क लगायतका र दुई देशीय बहुपक्षीय सम्झौता के छन् भन्छ भने नेपालसँग जे छ त्यहाँ त उनले न ऋण दिन्छन्, न अनुदान दिन्छन्, न लगानी गर्न दिन्छन्। उनको शर्त हो सार्वजनिक जीवनबाट राज्यले हात झिक्ने, जस्तो आम मान्छेलाई हित हुने ठाउँमा लगानी नगर्ने एउटा, शिक्षा स्वास्थ्यको निजीकरण त्यो कारणले भयो, यो सार्वजनिक जीवनसँग सम्बन्धित भए, राज्यले लगानी झिकिदियो अनि निजीकरणको बाटो खोल्यो, उनले चाहेको त्यही हो लुट।
हजुर
अनि दोस्रो उनको रणनीति के हुन्छ भने नेपालसँग जो चाहिँ स्रोत छ नि त्यहाँ उसले ऋण अनुदान दिँदैन। जस्तो नदी सबै किन बेच्छन्, 25-30 हजार मेगावाट बिजुली उत्पादन गर्ने त हुन्थ्यो नि। नेपालको यत्रो विद्युतीकरण गर्न बाँकी छ, यत्रो विद्युतको समस्या छ, नदी किन बेच्छन्? किन विद्युत उत्पादन गर्न उसले पैसा दिँदैन, अनुमति पनि दिँदैन। जस्तो कृषिमा मैले भने नि बजेट किन हुन्न, उसले दिँदैन, त्यो त हामीसँग छ, कृषिको स्रोत हामीसँग छ, त्यहाँ पैसा लगानी गर्न दियो, ऋण दियो भने हामी उठ्छौँ। जस्तो जडीबुटीमा किन खै केही पनि हुँदैन, यत्रो संसारमा सबभन्दा बढी जडीबुटी छ, किन त्यो हामीसँग छ। हामीसँग भएको चिजमा उसले लगानी गर्न दिँदैन, ऋण अनुदान दिँदैन, किन हामीलाई दरिद्र बनाएर कन्ट्रोल गर्नु पर्यो। अब देश कहाँ पुग्न थाल्यो भन्छ भने विश्व बैङ्क र आइएमएफले जे भने उठ बस गर्नुपर्ने स्थितिमा देशलाई पुर्याए, नाङ्गो बनाए, उनको मिसन त्यो हो। अनि यो नतोडिकन दलको विकल्प बन्छ, यो नतोडिकन नेपालको सङ्कट समाधान हुन्छ। यिनी कोही बोल्छन् यो विषयमा, तपाईँ बोलाएर सोध्नुहोस् यिनलाई, के हो त सङ्कट, के दल मात्रै हो यो, विदेशी होइन? माने एउटा कूटनीतिक सम्बन्ध भएको कुनै साम्राज्यवादीले यस्तो अपराध गर्न मिल्छ? दौत्य सम्बन्ध भन्ने अपराध गर्न मिल्छ? त्यसका विरुद्ध बोल्ने कि नबोल्ने? यिनी सबै नक्कली हुन्। यिनी बुख्याचा भन्छ नि, यहाँ नेवारीहरूले बुख्याचा भन्छ नि, यिनी चरा भँगेरा तर्साउन चाहिँ त्यो बना हुन्छ नि एउटा कठपुतली, बस यस्तै हो त।
हजुर हजुर।
अब यिनलाई विकल्प ठान्ने नेपालीले मृत्युको चाहिँ पर्खाइमा बसे हुन्छ, केही पनि पाउँदैन। मृत्यु र निर्वासन, विदेशमा शरणार्थी हुने, संसारभरि द्वन्द्व भट्किरहेछ, जो जहाँ छ त्यही देशले आर्मीमा भर्ती गर्छ, युद्धमुखमा हालिदिन्छ, मारिदिन्छ। मेरो त अनुमान छ आधा नेपाली फर्किनेवाला छैन। अब जो विदेशमा गयो नि आधा तिनी विदेशमै हुने युद्धमै भर्ती भएर अब मारिन्छ। त यो हो नेपालको सङ्कट। त्यसकारणले नेपालको सङ्कट सामान्य खालको छैन। बुझ्ने हो भने यसको समाधानको निम्ति असाध्यै राम्रो परिस्थिति बनिएको छ, असाध्यै राम्रो।
हजुर हजुर।
अब नबुझ्ने हो भने नेपाल झन्डै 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 अब समाप्तै हुने मोडमा गइसकेको छ। यहाँको मान्छे समाप्तै हुने मोडमा गइसकेको छ। जस्तो अहिलेको भूराजनीतिक द्वन्द्वमा विश्वभरि छलफल भइरहेछ, बहस पनि भइरहेछ। अब विश्वमा दर्जनौँ देशहरूको नक्सा अब रहन्न, निश्चित रूपमा मलाई त्यो लाग्छ अब नक्सा रहन्न। एउटा त त्यो सिभिलाइजेसन नेसन भन्ने बहसले पनि धेरै नक्सा मेटिदिन्छ। त्यही कारणले रुस र बेलारुसले एकीकरण गर्न थाले, एउटै सभ्यता भयो नि त्यहाँ त ठ्याक्कै एकीकरण गर्न थाले। उनीहरू त्यो प्रयोगमै पनि गइसके, नीतिलाई कायम गर्ने बाटोमै गइसके। बाँकी के हुन्छ भन्छ भने अब आफ्नो सङ्कट बुझ्दैनन्, समाधानको बाटोमा जाँदैनन्, त्यो अन्तर्राष्ट्रिय भूराजनीतिक द्वन्द्वको चाहिँ चपेटामा शिकारमा पर्छन्, अस्तित्व कोल्याप्स हुन्छ, मान्छे पनि उतै मर्छ, अस्तित्व पनि कोल्याप्स हुन्छ। यो जोखिममा पनि नेपाल छ र अब योभन्दा कैयौँ गुणा सकारात्मक चाहिँ मोडमा पनि गएको छ। तर यहाँको मान्छेले बुझ्नु पर्यो, विकल्प यो हो, भनेर बुझ्यौ र त्यसरी साथ दियो भने मलाई त्यो विश्वास छ 2-3 वर्षमा यो लडाइँ टुङ्गिन्छ। जगैबाट यिनी भत्किसकेका छन्, जो देखिराख्नु भएको छ नि आज देखिराख्नु भएको छ, उनी त कहाँ पुग्यो भन्छ भने केपी ओलीलाई जिन्दगीभरि चाहिँ आँखा चिम्लेर काँध हाल्ने विद्याको पार्टी सदस्यता त चाहिँ बन्दै गरिदिने ठाउँमा उनीहरू पुग्यो।
हजुर हजुर
उनको सङ्कट त्यति गहिरो भइसक्यो, भित्रै त्यति गहिरो भइसक्यो। अब दलदलको कुरै छोडिदिनुहोस्। भनेपछि यिनीहरू मृत्युको सङ्घारमा पुगिसकेका छन्। यिनलाई सानोतिनो झट्का मात्रै आवश्यक छ, तर दुर्भाग्य यहाँको मान्छेले बुझ्दैन। सर्वसाधारणको कुरा अरे यहाँ पढ्या लेख्या बुझ्याउँ भन्ने मान्छे असाध्यै खराब छ, यहाँ बिल्कुल अवसरवादी एकदमै खराब छ।
हजुर हजुर।
सर्वसाधारणले यो कुरा बुझिदियो र अब जुन दृष्टिकोणबाट जो मान्छे जानु खोजिरहेछन् सबै रणनीति, त्यसलाई साथ दियो भने यो लडाइँ 2-3 वर्षभन्दा बढी लाग्दैन भन्ने मलाई लाग्छ। होइन भने अब नेपाल रहन्छ नै भन्ने ग्यारेन्टी चाहिँ गर्न सक्ने स्थिति छैन।
सर्वसाधारण मानिसले त यो राजनीतिक भाषा बुझ्दैनन्, देशभित्र वास्तवमा के कारणले यो सङ्कट आयो त्यो पनि बुझ्दैनन्। पुष्पकमल, शेरबहादुर, माधव कुमार लगायतको जो शीर्षस्थ नेताहरू छन् उनीहरूको जसरी उदय भयो र उनीहरूको अहिलेको भाषा शैली सुन्ने हो भने अथवा उनीहरूले निर्दिष्ट गरेको गन्तव्य सुन्ने हो भने यही व्यवस्था प्रणालीको उनीहरूले वकालत गरिरहेका छन् र यसैमा अगाडि बढ्नुपर्छ भनेर जो भनिरहेका छन् त्यो उनीहरूको बाध्यता हो अथवा यसलाई बोकेर हामी पनि अगाडि बढ्न सक्दैनौँ, सँगसँगै यो राष्ट्र त उनीहरूले जतिसुकै गलत खालको चाहिने जनतामा भ्रम छरे पनि यही व्यवस्था यही प्रणालीले त राष्ट्रको निकास गर्न सक्ने अवस्था त छैन। तर बारम्बार उनीहरूले त्यो सञ्चार माध्यममा दैनिक जस्तो त्यो झुट किन बोलिरहन्छन्, उनीहरूको बाध्यता के हो, उनीहरू त्यहाँबाट मुक्त किन हुन सक्दैनन्?
पहिलो कुरो अब हामीले बुझ्ने कसरी हो भन्छ भने हामीले जे भोग्यौँ, जे बेहोर्यौँ र जे अनुभूति भयो बुझ्ने त्यहाँबाट हो। यो कसैले मैले बुझाइदिनु पर्ने कुरा होइन भन्छु क्या मैले। जस्तो मान्छेले, प्रत्येक मान्छेले त भोगिरहेको छ त, मैले जे भोगिरहेको छु प्रत्येक मान्छेले त्यही भोगिरहेछ। जस्तो विदेश भाग्ने मान्छेले पनि त्यही भोगिरहेछ, यहाँ चाहिँ बेरोजगार भएर हल्लिने मान्छेले पनि त्यही भोगिरहेछ। जब त्यो भोगिरहेको छ भने होइन, मैले चाहिँ उसले बुझ्दैन, यति भएपछि त बुझ्न कोसिस त गर्नु पर्यो नि त। जस्तो यस्तो किन भयो, एउटा प्रश्न मनमा प्रश्न उठाउन त सकिन्छ नि। प्रजातन्त्र भने 7 सालदेखि यत्रो वर्ष भइसक्यो, देश त पाताल गइसक्यो, यिनको प्रजातन्त्रमा देश त झन्पछि झन् पातालको यात्रामा छ। भनेपछि यो प्रजातन्त्रले किन यस्तो गर्यो त, होइन, प्रश्न उठाउन सकिन्न। त्यसको निम्ति दल मात्रै हुन्छ, कारण दल 7 सालदेखि हो, एउटा दलको कुरा होइन कि आजको कुरा होइन। काङ्ग्रेसले पनि 7 सालदेखि त्यही गरेको छ, एमाले त्यही गरेको छ, माओवादीले त्यही गरेको छ, बिचमा उम्रिने अरू दलले त्यही गरेका छन्, राप्रपाले पनि त्यही गरेको छ, घन्टी आयो त्यही गर्छ होइन। अर्को जो नयाँ चाहिँ म विकल्प हुँ भनेर सर्बलाउँछ उसले पनि त्यही कुरा गर्छ। भनेपछि जब त्यही कुरा भइरहेछ र त्यही चिजले नेपाल पाताल पुर्याइरहेछ भने समस्या कहाँ छ? त्यो भोगाइबाट एउटा प्रश्न उठाउन सिक्नु पर्यो, सबै नेपाली सिक्नु पर्यो। र अर्को के हुन्छ भने हाम्रो गुलामीको जो लामो प्रक्रिया छ नि, मैले कीर्ति सुगौली सन्धिपछि भने त्यो गुलामी बाहिरको जीवनमा मात्र होइन, त्यो मानसिक गुलामीमा पनि आइसकेको छ। मानसिक रूपमा हाम्रो गुलामीकरण भइसकेको छ। यिनको शिक्षा, यिनको राज्य प्रणाली, यिनको व्यवस्था, यिनले घोकाका चाहिँ विचार सिद्धान्त सबै चिजले हामीलाई के बनाएको छ भन्छ भने हामी केही गर्न सक्दैनौँ, त्यो बनाएको छ। सबै गर्न सक्ने भनेको युरोपियन अमेरिकनहरू हुन्, अथवा चाहिँ अहिले चाहिँ रसियन चिनियाहरूले गरे, हामीले के गर्ने बिचरा, त्यो मानसिक दासत्व हो। त्यस कारणले उनले हाम्रो आत्मविश्वास मारिदिएका छन्। हामीले आफैलाई विश्वास गर्न नसक्ने ठाउँमा हामीले पुगेका छौँ। त यो हामीलाई यहाँ ल्याइयो भन्ने बुझ्नु पर्यो नि त। अमेरिकनले गर्न सक्ने काम यहाँको मान्छेले किन सक्दैन? के दिमाग त एउटै नै हो, मान्छेको दिमाग त एउटै हो। चिनियाले जे विकास गरिरहेको छ त्यो यहाँको मान्छेले किन सक्दैन? अथवा फिलिस्तिन जसरी लडेको छ यहाँको मान्छे किन सक्दैन? भने किन त्यो आत्मसमर्पण गराएका छन् उनले, मानसिक रूपले आत्मसमर्पण गराएका छन् त्यो स्कुलिङबाट। त्यसलाई तोड्नु पर्यो। र कहाँ जानु पर्यो भन्छ भने मैले अघि नै भने नि, मैले समस्या हामीले जहाँ जहाँ देखिरहेछौँ, जस्तो यो प्रजातन्त्र, यो दलीयता, यिनी दल, पश्चिमा मूल्य मान्यता, यिनका समिति सम्झौता सबैतिर हामीले हानिरहेछ। तर यो कुनै पनि पाटोमा नबोल्ने जो मान्छे हो नि, त्यो विकल्प होइन भन्ने बुझ्नु पर्यो। त्यो नक्कली विकल्प हो। अर्को चाहिँ तपाईँको एउटा वर्णसङ्कर उनले चाहिँ उठाउनु खोजिरहेछन् भन्ने बुझ्नु पर्यो।
त यसरी चाहिँ कमसेकम एउटा आत्मचिन्तन भनौँ, आफूलाई प्रश्न, कमसेकम आफ्नो मनमा आफै प्रश्न गरेपछि त्यसको उत्तर खोज्न प्रेरित गर्छ मान्छेलाई। अब यहाँ त मान्छे कसो हुन्छ पनि प्रश्नै गर्दैन, आफै प्रश्न गरी हुन्छ नि त, मानसिक मनोवैज्ञानिक के अरे मनोगत रूपमा आफूले आफूलाई सोध्ने हुन्छ नि त घोत्लेर, मान्छे त्यो पनि गर्दैन। अनि बनी बनाऊ चाहिँ केही पनि गर्न सकिन्न भन्छ।
भनेको त्यसको मूल कारण चाहिँ यो शिक्षा प्रणालीले मान्छेलाई पुरै रोबोट बनाइदियो, आफ्नो सोच चिन्तन विवेक चाहिँ मारिदियो यसले।
गुलामी गुलामी पुरै सबै सिद्ध्याइदियो।
हजुर हजुर
जस्तो अहिलेको नेपालको मान्छे मान्छेको रूपमा छैन, होइन, श्वास प्रश्वास छ, चेतनाको हिसाबले जो दिमाग भन्छौँ नि हामी, त्यो हिसाबले मान्छे छैन आज, मारिदिएका छन् यिनले।
हजुर हजुर
लामो लामो अभ्यास गरे, आज होइन यत्रो वर्ष भइसक्यो, दशक भइसक्यो, त्यसको शिकार भएको हो। मान्छेले यो चाहेको होइन, होइन, पीडा त छैन त, जिन्दगी जो बेहोर्या छ यही राम्रो छ त कसैले पनि भन्दैन। जस्तो बाहिर सुन्दाखेरि बाहिर तपाईँ जानुभयो भने यो दललाई गाली नगर्ने, यिनको अन्त्यको कामना नगर्ने एकजना पनि मान्छे भेट्नुहुन्न, तर त्यही मान्छे यिनको पार्टी सदस्य छ, त्यसैले भोट हालिरहेछ, त्यसैले बाहिर सरापिरहेछ। यो एउटा द्वन्द्वमा फस्या छ। अनुभूतिले, उसको जीवनको अनुभूतिले यिनप्रति घृणा प्रकट गरिरहेछ, तर चेतनाको गुलामीकरण हुनाले केही गर्न सक्दैन, ऊ सरेन्डर गरिरहेछ, आत्मसमर्पण गरिरहेछ। त यही हो समस्यालाई चिर्ने। मैले भने दुईटा, एउटा आत्मविश्वासको कमी जो छ नि, यससँग जुझ्नु पर्यो नेपाली, र दोस्रो चाहिँ हाम्रो जो दृष्टिकोण र विचारको सङ्कट हो, प्राथमिक सङ्कट, ज्ञानको सङ्कट, त्यसलाई हल गर्नु पर्यो। र त्यो हल भयो भने मान्छे उठ्छ, फेरि आत्मविश्वास पैदा हुन्छ। त यो विभिन्न पाटोमा हामीले चाहिँ यसलाई एउटा चेनको रूपमा, कडीको रूपमा, समस्या धेरै छन्, एउटा श्रृङ्खलाको रूपमा हामीले लिइदिन सक्यौँ। सङ्कटलाई बुझ्ने पनि एउटा श्रृङ्खला हुन्छ र समाधान हेर्ने पनि श्रृङ्खला हुन्छ। यसलाई बुझिदिन सक्यौँ भने यो लडाइँ गाह्रो पनि छैन। किन छैन भने यिनको केही पनि छैन, अब यिनको केही पनि छैन।
हजुर हजुर।
होइन भने अहिलेको संसार अब जो दिशातिर दुनियाँ गइरहेछ यो सजिलो छैन, यो अहिले कल्पना गर्न सकिन, साह्रै भयानक र डरलाग्दो छ। धेरैको निम्ति साह्रै भयानक र डरलाग्दो छ अबको युग। यो युगले कसलाई कहाँ पुर्याउने हो त्यसबाट हामी पनि अपवाद नरहन सक्छौँ। अब जसले बुझ्यो ऊ चाहिँ गयो। जस्तो अफ्रिकाका धेरै देशहरू गइगए, बाँचे खुट्टामा टेकिहाले, माथि गइसके, धेरै पहिले बुझिसके। अब त्यो चाहिँ चेतना यहाँ चाहिँ देखिँदैन। यो दिशातिर नेपालीले सोचोस्, किन भन्छ भने सोचेन भने उसले आफ्नो काल निम्त्याउनु, मर्ने त उयो हो नि त। जस्तो एउटा सामान्य के उदाहरणबाट माओवादी 10 वर्षको युद्ध एउटा नमुना राम्रो प्रयोग हो त्यो। र 63 सालपछि यिनी मधेस आन्दोलनले, जातीय आन्दोलन जति पनि सुन्यौँ नि हामी, यिनी दुईवटा हेरौँ। 10 वर्ष काङ्ग्रेस एमाले यहाँको राज्य माओवादी मिलेर नाटक गरेर 20,000 मान्छे त मारिदिए, मारिदिने मान्छे मऱ्यो मान्छे, त्यो अहिलेको मान्छेले बाँचेको मान्छेले त्यही बुझ्ने हो, मान्छे त मऱ्यो तर यिनी त मिलिगए नि, यो वर्ग त मिलिगयो, यो साम्राज्यवादी वर्ग त मिलेर देश लुट्ने ठाउँमा आइपुग्यो आज। यिनीमा त काहीँ पनि फुट छैन नाटक बाहेक। अनि दोस्रो उदाहरण 63 सालपछि हेरौँ हामी, मधेस आन्दोलनले, जातीय आन्दोलनले, दलित आन्दोलनले, खस आन्दोलनले, पहिचान आन्दोलनले, तर खाने बेला त सबै एकै ठाउँमा त छन् नि, यिनको लडाइँ त कहीँ पनि छैन। त कहाँ फसिरहेको छौँ त हामी यिनका पछि? यति पनि सिक्न सक्दैनौँ भने मेरो निष्कर्ष हो त्यो मान्छेलाई बाँच्ने अधिकार छैन, बाँच्न अधिकार पनि छैन, त्यो मान्छे बाँच्न लायक मान्छे पनि होइन, त्यो कलङ्क हो, त्यो मान्छे मर्नुपर्छ। माने अन्तिम अवस्थामा आएर पनि मान्छेले सोच्दैन भने त्यसलाई मान्छे भन्न पनि सकिँदैन। त्यस कारणले यिनको इतिहासले पनि हामीलाई सिकाइरहेछ कि यिनी पेसेवर अपराधीहरू हुन् र यिनीसँग टोटल्ली जरैबाट सम्बन्ध विच्छेद नगरिकन अब हामी बाँच्न सक्दैनौँ, हाम्रो जिन्दगी अब छैन भन्ने निष्कर्षमा नेपाली नपुग्ने हो भने स्थिति भयानक छ र यहाँको मान्छेले यो समस्याबाट पार पाउँदैन।
नेपालको सन्दर्भमा निष्कर्षमा जाउँ, जो सङ्कटबाट नेपाल अहिले गुज्रिरहेको छ, अब एउटा यो बिचमा कुनै त्यस्तो नेतृत्व जन्मिन सक्छ? जस्तै नेपालको कालखण्डमा बेला बेलामा त्यस्ता पात्रहरू पनि देखा परेका छन् र राष्ट्र साह्रै नै अप्ठ्यारोमा परेको बेला उसले कहीँ न कहीँ त्यसलाई नेपाल सम्हाल्दै अघि बढेका त्यस्ता उदाहरणहरू पनि छन्। यो बिचमा त्यस्तो कुनै नयाँ नेतृत्व आउने, नेपाल फेरि चाहिँ अगाडि बढ्न सक्ने भनेको नेपालको सन्दर्भमा हामीले सकारात्मक रूपमा नेपाल राष्ट्र रहन्छ र फेरि पनि नेपाल अगाडि बढ्छ भन्ने हिसाबले हामी सोच्न सक्छौँ। त्यस्तो केही देखिन्छ तपाईँको अहिलेसम्मको अनुभवमा?
अब सुन्नुहोस् हो, यो एउटा ठुलो समस्या के हुन्छ भने जस्तो यहाँको मान्छेले तपाईँ हामीले जो बनी बनाऊ एकदम चाहिँ मिडियाले स्थापित गरिदिएको, विदेशीले मानिदिएको, धन सम्पत्ति भएको, कारमा हिँड्ने अनि आदि इत्यादि, धेरै मिडियामा आउने आदि इत्यादि यस्ता धेरै कल्पना छन्। किन त्यो स्कुलिङले बनाइरहेछ। जस्तो यिनको सेलिब्रिटी प्रोजेक्ट हुन्छ नि, यिनले त्यो सो गर्छन्, मिडियाबाट सो गर्छन्, त्यो कृत्रिम व्यक्तित्व निर्माण गर्ने यिनको एउटा प्रोजेक्ट हुन्छ। तपाईँले भनेको प्रश्नको जवाफमा जानुको निम्ति म एउटा मात्रै उदाहरण दिन्छु। अहिले बुर्किना फासोमा 2022 जनवरीमा सैन्य विद्रोह भयो। स्याको सेनापतिले सत्ता हातमा लिए। कारण के देखाए भन्छ भने त्यहाँ चाहिँ पश्चिमाहरूको घुसपैठको कारणले त्यो इस्लामिक स्टेट के अरे आइएसआइएस र अल कायदाले 40% बुर्किना फासो कब्जा गरेर साह्रै ठुलो आतङ्क फैलाए। त्यसलाई समाधान गर्ने भनेर सैन्य विद्रोह भयो। तर त्यो सेनापतिले जसले सत्ता लियो त्यसले त्यो समस्या हल गर्न सकेन, सकेन। अनि त्यो पश्चिमाहरूले गराइरहेको थिए, पश्चिमाहरूबाट मुक्त हुन पनि सकेन। अनि चाहिँ सेप्टेम्बरमा अर्को विद्रोह भयो। त्यही सैन्य शासनका विरुद्धमा अर्को सेनाको विद्रोह गर्यो। विद्रोहको नेतृत्व गर्यो एउटा मामुली अफिसर इब्राहिम ट्राउरे, जो अहिले बुर्किना फासोको शासक छन्। उनी एउटा युनिटको क्याप्टेन मात्रै थिए। उनको नेतृत्वमा विद्रोह भयो। अब 2022 को सेप्टेम्बरमा भएको विद्रोह अहिले 25 भयो, कति तपाईँको पनि अब के अरे 22 23 24 3 वर्ष पनि पुरा भएको छैन, 3 वर्ष पुग्न लागेको छ भर्खर। अहिले इब्राहिम ट्राउरेलाई अफ्रिकाको भगवान भनेर अफ्रिका व्यापी रूपमा पूजा गरिँदैछ। उनी रोल मोडेल भए। उनले जो सुधार गरे नि, उनले देशको काया पलटै गरिदिए। जस्तो जिडिपीको चाहिँ तपाईँको मात्रा अथवा शिक्षा, स्वास्थ्य, त्यहाँका चाहिँ स्थानीय उत्पादकहरूको चाहिँ तपाईँको उत्पादनको ग्यारेन्टी, रोजगारीदेखि लिएर सडक, एयरपोर्ट, सबै चिज म यसरी काया पलट गरिदिएँ नि। अनि अफ्रिकाभरिले त्यो मोडेल बनाइदिएछ र सबैतिर ट्राउरे ट्राउरे ट्राउरे, माने अफ्रिकाको चेगोभेरा भन्न थालेका छन् अहिले। त्यसकारणले अब मैले तपाईँको प्रश्नमा कहाँ जोडेको त्यो इब्राहिम ट्राउरे
हजुर हजुर।
एउटा चाहिँ सैनिक युनिटको चाहिँ क्याप्टेन, त्यो चाहिँ तपाईँको रातारात एक त पहिलो कुरो जनवरीदेखि सेप्टेम्बर 9 महिनाको बिचमा त्यो आफ्नो सेनापतिको सत्ताका विरुद्ध त्यसले सफल विद्रोह गर्ला, त्यो पनि कसैले कल्पना गरेको थिएन। र अहिले 2.5 वर्षको अवधिमा उनले सत्ता हातमा लिएको 2.5 वर्षको अवधिमा बुर्किना फासोलाई अफ्रिकाको रोल मोडेल बनाउन त्यो व्यक्ति सफल होला भनेर संसारले चिताएको थिएन। को हो को ट्राउरे? यसले के देखाउँछ त? यसले के देखाउँछ भने त्यस्ता बीजहरू धेरै छरिसकेका छन्, त्यस्ता बीजहरू धेरै उम्रिएका छन्। जस्तो जब सङ्कट छ र त्यो सङ्कट समाधानको निम्ति कोही न कोहीले त सोचिराख्या होला, छलफल गरिराख्या होला, अथवा आफ्नो विचार मोडेलबारे केही चाहिँ अवधारणा बनाइरहला होला। जसरी ट्राउरेले बनाएको रहेछ नि त, मैले सत्ता लिन पाएँ भने बुर्किना फासो मैले यस्तो बनाउँछु भने त सपना त रहेछ नि त। त विश्वको भूराजनीतिले चाहिँ त्यो जुटाइदियो। र पश्चिमाहरूले आरोप के लगाइरहेको हुन्छ भने रुस र चीनले उसलाई सत्तामा ल्याए भनिरहेछन्। रुस र चीनले आँट भरोसा दिएर ट्राउरेले सत्ता कब्जा गर्न सफल भयो, किन उनलाई त्यो पीडा छ नि त। बुर्किना फासो अफ्रिकाको मोडेल बनेर गएपछि त उनको त मुटु चाहिँ तपाईँको च्यातिएको छ अहिले। मैले भन्न खोजेको त्यस्ता ट्राउरे यहाँ चाहिँ थुप्रै छन्, निस्किएका छन्। मैले भनेको भने सबै चिजको अनुकूलता हुने बित्तिकै त्यो निस्कन तपाईँको चाहिँ महिना दिन लाग्दैन, त्यो विस्फोट हुन एक महिना पनि लाग्दैन क्या। बीजाङ्कुर भइसकेको छ, बिउ जागिसकेको छ। अनुकूलता भने के हुन्छ भने यहाँको मान्छेले बुझ्नु पर्यो। त्यहाँ त होल देशभरि चाहिँ समर्थन गरे सडकमा निस्क्यो मान्छे ट्राउरेको पक्षमा, होइन। एउटा चाहिँ यहाँको मान्छेले बुझ्नु पर्यो। त्यसपछि अन्तर्राष्ट्रिय भूराजनीति अलिकति अनुकूल हुनु पर्यो, अथवा चाहिँ तपाईँको हामीले चाहिँ जस्तो राजनीतिक रूपमा अथवा अन्तर्राष्ट्रिय सम्बन्धको कोणबाट अब भोलि यिनीसँग अलिकति चाहिँ तपाईँको मुठभेडमा यिनी दमनमा आउलान्, त्यसको प्रतिरोध गर्ने अथवा त्यसलाई साथ दिने जनमत चाहियो। यो अनुकूलता मिलाउने बित्तिकै यहाँ चाहिँ तपाईँको हजारौँ ट्राउरे निस्किनेवाला छन्, नभएको होइन। तर जसरी कुनै पनि बिरुवा राम्रोसँग हुर्किनुको निम्ति पानी पनि चाहिन्छ, मल पनि चाहिन्छ, हावा पनि चाहिन्छ, माटो पनि त्यही हुनुपर्छ। सबै अनुकूल भयो भने त्यो हुर्किने हो, अनुकूल भएन भने त त्यो चाहिँ उम्रिने क्षमता अथवा जति गुण भए पनि त त्यो त राम्ररी फस्टान्न नि, फस्टाउनु सक्दैन। त्यो परिवेश नभए समस्या परिवेशको हो, मैले बुझेको नभएको यहाँ होइन, समाधान छ, बिल्कुल समाधान छ, स्पष्ट समाधान छ। दृष्टिकोण र विचारका आफ्ना चाहिँ श्रृङ्खला पनि छन्, बुझाइ पनि सबै छ, धेरै मान्छेहरूमा छ त्यो। त्यसको अनुकूलता नेपालीहरूले मिलाउनुपर्छ। कम्तीमा पनि नेपालीहरू समस्या समाधानको यो पाटोतिर जाने हो भने अहिले हामीले बनी बनाऊ व्यक्ति कल्पना गर्ने होइन, हामी फस्छौँ।
हजुर हजुर।
उसले त्यहाँ घुमाउनु खोजिरहेछ। यो गेम थ्योरी भन्ने हुन्छ क्या, पोलिटिकल साइन्समा यो साम्राज्यवादीहरूको गेम थ्योरी हुन्छ। गेम थ्योरी, खेल थ्योरी भने के हुन्छ भने जस्तो कुनै पनि खेलमा त्यो बनी बनाऊ दुईवटा पक्ष मात्रै हुन्छ नि, तेस्रो पक्ष त्यहाँ पस्न पाउँदैन।
हजुर हजुर।
खेलको एउटा सिद्धान्त के हो भन्छ भने तेस्रो पक्ष त्यहाँ खेल्न पाउँदैन। जो तोकिएको हुन्छ दुईवटा पाटो, जस्तो फुटबल, भलिबल आदि इत्यादि हुन्छन् कुनै पनि खेल। त्यस्तै चाहिँ यिनले के गरिरहेछन् भने एउटा बनी बनाऊ घेरा बनाएका छन् होइन, विकल्प कि यो कि त्यो, बस अर्काले प्रवेश पाउने छैन, त्यहाँ बाटो बन्द छ उनलाई। त्यो राम्रो यिनको अहित हुने खालको मान्छेलाई उनले प्रवेशै दिँदैनन्। अनि त्यो आफूले तय गरेका जो खेलाडी हुन्छ नि, निर्धारण गरेका, तिनलाई मात्रै इन्ट्री दिनको निम्ति उनले चाहिँ मिडिया कब्जा गरेका छन् होइन, उनले सेलिब्रिटी प्रोजेक्ट चलाएका छन्, उनले सामाजिक सञ्जाल प्रयोग गरेका छन्। अनि एउटा केही काम केही बोल्न लगाएर उनले संसारभरि विज्ञापनबाजी गर्छन्। यो दायराबाट निस्कनु पर्यो। हामी क्वालिटीको लडाइँ हो, गुणको लडाइँ हो। यति बेला विचारसहित गुणको लडाइँ हो। मान्छे पनि त्यो गुण नभएको मान्छे नभइकन यो सङ्कटसँग लड्न सक्दैन, मात्राको लडाइँ होइन। यो सबै चिजलाई बुझ्यौँ भने त्यो चाहिँ तपाईँले भनेको त्यो समस्या समाधान यो बनी बनाउतिर मेरो सोच त मेरो सुझाव त आँखै नलगाऊ भन्ने छ।
बनी बनाऊ कृत्रिमतिर गयो भने नेपालीहरू फेरि फस्ने भए।
कृत्रिमता के बिल्कुल कृत्रिमता हो त्यो। ऊ विदेशी त्यही गर्न खोजिया छ, किन बनी बनाऊ त उसले नै बनाइदिएछ, उसको विज्ञापनबाजीले बनाइदिएछ।
हजुर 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 हजुर। 7 साल यतादेखि नेपालमा चाहिँ कृत्रिमता मात्र चलिरहेको।
कृत्रिमता बस उनले तयार पार्छन् होइन।
हजुर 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 हजुर।
जस्तो अब उनले चाहिँ जस्तो एउटालाई खेलाइ प्रयोग गरिरहेको हुन्छ, अनि उनको त हिसाब हुन्छ नि त यो यति वर्षसम्म यसले काम गर्ला, त्यसपछि के त, अनि त्यो 2-4 वर्ष अगाडि अर्को तयार पारिहाल्छन् उनले। उनको त सर्कल छ तपाईँको, जस्तो पहिलो, दोस्रो, तेस्रो, चौथो, पाँचौँ सर्कलमा जान्छ उनी। पुरानो पुस्ता, त्यसमुनिको दोस्रो पुस्ता, तेस्रो पुस्ता, चौथो पुस्ता, पाँचौँ पुस्ता, अनि चाहिँ तपाईँको त्यो पुस्ता बाहेक पनि यिनका छुट्टा छुट्टै क्राइटेरिया। त्यस कारणले त्यो बनी बनाऊ चाहिँ त्यो कन्सेप्टमा गयौँ भने उनकै ढडियाभित्र फस्ने हो हामी। बनी बनाऊ भने त्यो परिस्थितिले निकाल्ने हो, नायक भने त परिस्थितिले निकाल्ने हो। जस्तो चाहिँ इतिहासमा देखिन्छ, जस्तो महात्मा गान्धी तपाईँको अङ्ग्रेज विरुद्धको दोस्रो विश्वयुद्ध हो। दोस्रो विश्वयुद्ध नभइदिए भए गान्धी निस्कन्न थियो, उसले सफलता पाउँदैन थियो। माओ सेतुङ चाहिँ दोस्रो विश्वयुद्धको उपज हो। लेनिन स्टालिन चाहिँ पहिलो विश्वयुद्धका उपजहरू हुन्। कार्ल मार्क्स चाहिँ पुँजीवादको जो औद्योगिकरणपछि जो सङ्कट ल्यायो नि उसले, जो श्रम शोषण चाहिँ क्लाइमेक्समा पुग्यो, त्यसको उपज हो, परिस्थितिको उपज हो। नायकहरू त परिस्थितिको सङ्कटले निम्त्याउने हो। जसले त्यो सङ्कटलाई बुझ्छ र समात्छ नायकको रूपमा आउने त्यो हो। त्यो परिस्थितिको सङ्कटले नसमात्ने तिनी मुला बुख्याचाहरू, तिनी बुख्याचाहरू तपाईँको नायक त बन्दैन नि त। त्यो एउटा उनको प्रहसन हो, त्यो त कहिल्यै सफल हुँदैन अब नेपालमा। तर दुर्भाग्य के हुने भयो भन्छ भने यहाँको मान्छे खेल्ने भयो, 6-6 महिना, 1 महिना, 1.5 महिना अथवा चाहिँ 1 वर्ष, 1.5 वर्ष यिनका वरिपरि घुम्छ घुम्छ थाक्छ अनि आफै सिद्धिहाल्छ, फ्रस्ट्रेसनमा जान्छ र आफै सिद्धिहाल्छ। त्यही हो आत्मविश्वास गुम्ने भनेको त्यही हो। उनले त डिजाइन प्रयोग गर्छन् त, माओवादीमा देखेनन्। अहिले चाहिँ नेपालमा यो कम्युनिस्ट घोषित तथाकथित कम्युनिस्ट आन्दोलनमा कम्युनिस्ट क्रान्ति, नयाँ जनवाद, समाजवाद भनेको मान्छेले नामै सुन्न चाहन्न, आज नामै सुन्न चाहन्न। त्यो दुई चारजना ठगहरू बाहेक कसैले यो शब्दै सुन्न चाहन्न। किन उनले के प्रयोग गर्नुहुन्छ भने बाबुराम प्रचण्ड जस्ता अपराधी सिँगारे अनि उनका नाराका पछि लगाएर मान्छेलाई कहाँ पुर्याए, मान्छे अन्तरिक्षमा पुग्यो, लौ नौलो जनमत आइगयो आइगयो आइगयो, ऊ आँगनमा आइगयो, देखिगयो, त्यसको उज्यालो देखिगयो, त्यहाँ पुर्याए, घटलम्मै पाताल लगेर हालिदिए, मान्छे उनका थिए। अनि पछि यसरी होपलेस भयो नि त्यो मान्छे सम्हालिनै सकेन, एउटा पङ्क्ति चकनाचुर सिद्धियो। उनले आत्मसमर्पण गरेर संसदीय व्यवस्था आउने एउटा पङ्क्ति सिद्धिएको थिए, गइगयो। अब केही पनि सकिन्न, अघि नै मैले भने आत्मविश्वास गुणी केही पनि सकिन्न, अब जे भयो बाँच्ने, धन कमाउने बाँच्ने, अनि अब केही त बच्छ त्यहाँ, सबै त सिद्धिएनन्, अनि ती बचेहरूलाई सिद्ध्याउनु पर्यो। त्यसपछि फोड्यो फेरि, त्यसलाई लाल गद्दार भनेर फुटायो अर्को मान्छे सारेर, अनि त्यो फुटाउनेले फेरि चाहिँ आकाश पुर्यायो, यिन त लाल गद्दार हुन्, होइन, अब क्रान्ति जारी राख्ने होइन। अनि तिनलाई चाहिँ 1-2 वर्ष प्रयोग गर्यो, फेरि चाहिँ त्यही लग्यो, प्रचण्ड जहाँ थियो त्यही लग्यो। त्यसपछि त्यहाँ वरिपरि कुद्ने पनि सिद्धियो। अनि तिनका विरुद्धमा अरू फोट्यो, ग्याङै ग्याङ, 5-7वटा ग्याङ। अनि यो गर्दै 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 मान्छे बचेन, आज मान्छे बचेन। अब त्यहाँ चाहिँ तपाईँको त्यो क्रान्ति आशावाद भनौँ न, सायद बिरलै अब बादमा केही मान्छे होला नि, त्यो मान्छे रहेन, उनको सिद्ध्याउने रणनीति त्यो हो। त्यस कारणले यसरी बुख्याचाहरू यिनी बन्दरहरू चाहिँ खडा गरेर बिचबिचमा उचाल्ने, क्लाइमेटसम्म लग्ने, प्रयोग गर्ने। जस्तो रविप्रति कम आशा थियो मान्छेको, रवि लामिछानेप्रति कम आशा थियो, कहाँ पुर्याइदिए? अब त्यो वरिपरि लाग्ने मान्छेको मानसिकता कहाँ छ आज? यही हो सबैलाई प्रयोग। अर्को ल्याएपछि पनि त्यही प्रयोग गर्छन्, किन मान्छे ड्यामेज गर्ने रणनीति हो। त्यसबाट चल्दैन, त्यो साम्राज्यवादले बुझेको छ। किन उसकै आयु सकिसक्यो, मैले भने नि विश्वको लडाइँमा उसकै आयु सकिसक्यो होइन, उसको प्यादा कसरी बाँच्छ यहाँ, त्यो त उसले पनि बुझ्छ। तर मान्छेलाई ड्यामेज त गर्नु पर्यो, बाँकी बचेका मान्छेलाई सिद्ध्याउनु पर्यो। अनि एक एक सार्छ यसले, सेलिब्रिटी भनेर, यो भनेर, पुस्ता भन्ने, अनि चाहिँ के भन्ने के भन्ने, यो खेल चल्दैन। तर नेपाली नष्ट गर्ने रणनीति हो। यो रणनीतिबाट नेपाली जोगिन एकदमै जरुरी छ।
हस्, अत्यन्त आभारी छु हजुरको यो असाध्यै महत्त्वपूर्ण समय र विचारको लागि।
हजुर, धन्यवाद।